यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாளரங்கற்கு பன்னிதிருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தால் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடி அருளவல்ல பல்வளையாய் நாடினி வேங்கடவர்க்கென்ன விதி என்ன இம்மாட்டம் நாம் கடவா வண்ணமே நல்கு. आज तिरुपावैको पाँचौं गाथाको अर्थलाई हामी चिन्तन गर्न गइरहेका छौँ। तिरुपावैको यो गाथा अत्यन्त महत्त्वपूर्ण गाथा हो। पाँचौं गाथाको महत्त्व धेरै ठुलो छ। यसमा बताउने अर्थ गम्भीर अर्थ बताउनु भएको छ। अब दिनका दिन यसै भन्छु भनेर नभन्ठान्नु होला। हरेक गाथामा अब छ नै त्यस्तै, सबै गाथै त्यस्ता छन्, हरेक गाथा अलग अलग चम्किन्छन्। आजसम्म एउटा प्रकरण हो तिरुपावैको, पाँचवटा गाथाको एउटा प्रकरण। आज एउटा प्रकरण सिद्धिँदैछ। एउटा भौतिक रूपमा कुन प्रकरण भन्दा यी गोपीहरू सखीहरूलाई सबैलाई एकत्र गरेर गोदा सखीले, सखीहरूकी नायिकाले भोलिदेखि हामी हुने हाम्रो व्रतको प्लानिङ के हो भनेर विचार गर्दै हुनुहुन्छ। त्यसमा पहिलो गाथा, दोस्रो गाथा, तेस्रो गाथा, चौथो गाथासम्म हामीले हेऱ्यौँ। चौथो गाथामा नै पर्जन्य देवता प्रकट भए, त्यो पनि त्यसको अर्थ के हो भनेर पनि हेऱ्यौँ। आज पाँचौँ गाथासम्म अब भोलिको लागि पुरा प्लान कन्क्लुड गरेर भोलिको गाथा चाहिँ बिहानको गाथा हुन्छ। भोलिको अहिलेसम्म बेलुकाकै गाथा हुन्। मैले पनि थाहा पाएन, माला लाउनु पर्छ भन्ने बिर्सेँ। अब यो पनि छ, राख्नु राख्नु। यता मात्रै पङ्क्ति भए पङ्गत भेद भयो नि त। ए हस् हस् हस्। अब यो गाथामा मुख्य अर्थ के बताउँदै हुनुहुन्छ गोदा माझीले भन्दा, सारा देवता हाम्रा अनुकूल हुन्छन्, नारायणद्वारा नै हामीलाई लक्ष्यको प्राप्ति हुने हो र लक्ष्य प्राप्ति हुने साधन के हो त? हामीले गर्नुपर्ने साधना भनेको के हो भन्दा नारायणलाई च्याप्प समाउने हो, त्यति हो। अब यहाँबाट नयाँ नयाँ नेपालमा, नयाँ नयाँ काठमाडौँमा त्यो चण्डागिरीमा, चण्डागिरी भन्ने ठाउँ छ नि एउटा, चन्द्रागिरी भन्छन् आजकल चाहिँ, त्यसको नाम चन्द्रागिरी होइन नि, चण्डागिरी हो त्यो। हो चन्द्रागिरी भन्छ अहिले चाहिँ नि चन्द्र ढकालले लिएको भएर चन्द्रागिरी नाम राखिदिएछन् कि, त्यसको नाम चण्डागिरी हो। त्यो चण्डागिरीमा नयाँ नयाँ ऊ लाग्दाखेरि त्यो के अरे त्यसको नाम केबल कार लाग्दाखेरि यहाँबाट केटाहरू पनि गए। किन गएका तिमीहरू भन्दा भालेश्वर महादेवको दर्शन गर्न गए होइन, किन गएका भन्दा केबल कार चढ्ने भनेर गएका। अब त्यो केबल कारमा बसे, अब उनीहरूको यात्रा भयो, हो कि होइन? अब त हुँदाखेरि उनीहरूको लक्ष्य के हो त?
त्यसको साधन के हो त?
गाडी चढ्ने मात्रै।
केवल गाह्रै चढ्ने हो। त्यो साधन पनि त्यही हो, साध्य पनि त्यही हो, त्यो मिन्स पनि त्यही हो, गोल पनि त्यही हो। चढेकै चढ्नु नै मिन हो, चढ्नु नै गोल हो भने जस्तै हाम्रो पनि भगवानलाई प्राप्त गर्ने साधन के हो भन्दा भगवान नै हो। भगवानभन्दा अतिरिक्त साधन छैनन् भनेर नारायण नै नमक्केमा बताउनु भयो। त्यसपछि भागवत धर्ममा हामीले गर्ने के हो नगर्ने के हो भनेर दोस्रो गाथामा बताउनु भयो। तेस्रो गाथामा यस व्रतको अनुष्ठानद्वारा हुने लौकिक फल के हुन्, पारलौकिक फल के हुन् त्यो बताउनु भयो। चौथो गाथामा समस्त भूतहरू प्राणीहरू अनुकूल हुन्छन् भनेर बताउनु भयो। अब पाँचौं गाथामा के बताउनुहुन्छ? एउटा सखीले सोधिछिन् पाँचौं गाथामा के सोधिन्, होइन भागवत धर्म लिने वैष्णव हुने भनेर त भन्यौ तिमीले, भागवत धर्मको अनुष्ठान गर्ने भनेर सखी तिमीले बताउन त बतायौ, तर यो धर्म गर्न नदिने प्रतिकूलहरू थुप्रै छन् नि त। को प्रतिकूल छन्? प्रतिकूलको सारा प्रतिकूललाई त भगवानले निरसन गरिदिनुहुन्छ भनेर हिजै बतायौँ त। जसरी शङ्खध्वनि गर्दाखेरि अनुकूलहरूलाई आनन्दित गर्दै प्रतिकूलहरूलाई भयभीत गर्दै आऊ भनेर हिजो बोलाउँदाखेरि मेघलाई बोलाउँदाखेरि प्रतिकूलहरूको निरसन त प्रतिकूलहरूलाई पञ्चाइसकियो नि हिजोकै गाथामा आउँदैनन् प्रतिकूल भने। यी सखी के भन्छन्, बाहिर प्रतिकूल होइन हो, भित्रकै प्रतिकूल। हामी भित्रै छ त अनेक वैष्णव हुनको लागि सबैभन्दा ठुलो प्रतिबन्धक, सबैभन्दा ठुलो बाधक के हुन् भन्दा बाहिरका वस्तु होइन, भित्रकै वस्तु हुन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यिनै त हुन्। यी हुन्जेलसम्म वैष्णव हुन सकिँदैन। बाबुले मानेनन्, आमाले मानेनन्, पत्नीले मानेनन्, पतिले मानेनन् भन्ने कुरा बेग्लै, उनीहरूले माने मानुन्, नमाने नमानुन् भएर झगडा गर्न सकिन्छ। तर आफूभित्र भएको काम क्रोधसँग कसरी झगडा गर्ने? त्यहाँ त झगडा गर्न सकिँदैन। ती प्रतिकूलहरू हुन्जेलसम्म कसरी वैष्णव हुने, कसरी वैष्णव धर्मलाई अपनाउने भनेर एउटी सखीले सही प्रश्न गरिन् कि गलत गरिन्? प्रश्न सही, भोलिदेखि व्रत गर्ने भनेर भन्छौ सखी, भोलिदेखि व्रत त गरौँला, तर भित्र यत्रो प्रतिकूल हुँदा हुँदै बाहिरबाट मात्र व्रत गर्दाखेरि भगवानले गीतामा के बताउनु भयो? मिथ्याचारस्य उच्यते। त्यो मिथ्याचार आचार, त्यसको आचरण के हो रे? बेकार, झुटो आचरण।
देखाउने यस्तो
भित्र मनमा एउटा छ, भित्र मनमा एउटा बिचरा देखाउन नि गरे होइन, त्यो सिन्सियरै भएर गर्न खोजिरहेछ, गर्न त बिचरा अरूलाई देखाउन गरे नि होइन, भगवानलाई ठग्न गरे नि होइन, तर मन संसारमा गइरहेको छ, शरीरले मात्रै इन्द्रिय निग्रह गरे चाहिँ गर्छ, मनले छोडेको छैन। जतिसुकै नखाए पनि भगवान समाश्रय लियो, वैष्णव भइयो, जहिले पनि गएर त्यहाँ गएर थकालीको भात खाने बिचरा बानी लागिसकेको छ, झ्वाइँ तातो तेल खुवाउँछ अरे, तातो घिउ खानाउँछ अरे उसले, अनि त्यस्तो पो खा मिठो भनेर त्यसरी खाने बानी भइसकेको छ। खै कता अनि त्यसरी वैष्णव भइसकेको छ। अब के गर्ने, मनले चाहिँ त्यही थकालीकै भात सम्झिरहेको बिचरा। वैष्णव भइसक्यो, बाहिर खान त कहाँ छैन बिचरा, तर मनले के गर्छ, म सम्झै सम्झिन्न बिचरा, मनले धुरो धुरो
धुरो धुरो हुन्छ क्या कसैले।
कति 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 खाइरहेको त के भन्दा अब हामी पनि तिनीहरू जस्तै जन्मे, त्यसै घर जन्मिया भए नि हुन्थ्यो भने एउटा केटोले त यहाँ होइन उहाँ उता दक्षिणमा कहाँ बाहुन भएर बेकार भयो, हामी पनि त्यस्तै जन्मिया कति बिचरा। त्यो मनले त त्यो खोजेर छ नि त, त्यो खोजेर नै उसले चाहिँ त्यो जन्मको प्राप्ति उसले चाह्यो भनेपछि त्यसलाई के भन्छ भने मिथ्याचार। त्यो आचार गर्नु नगर्नु। अश्रद्धया हुतम दत्तम तपस्तप्तम कृतं च यत् असदित्युच्यते पार्थ न च तत्प्रेत्य नो इह। श्रद्धा नभइकन गरिएको होम अश्रद्धया हुतम, अश्रद्धया दत्तम, श्रद्धा नभइकन गरेको दान, अश्रद्धया हुतम दत्तम तपस्तप्तम, बिना श्रद्धा गरिएको तपस्या, बिना श्रद्धा गरिएको कुनै पनि कर्म कृतम च यत्, त्यो के हो? असत रे, गरेको छैन रे, त्यो जिरो। असदित्युच्यते पार्थ, ए पार्थ ती सबै के हुन्? नो, छँदै छैनन् ती। न च तत्प्रेत्य, मरेपछि पनि त्यसको फल छैन, यो लोकमा पनि त्यसको फल छैन। अब कति भगवान्ले डर लाग्ने कुरो गरिदिनु। त्यही भएर श्रद्धा चाहिन्छ जहाँ जेमा पनि। बिचरा यो सखीले सही सोधिन्, हाम्रो मनमा श्रद्धै छैन, वैष्णव मन आइज व्रत गरौँ व्रत गरौँ भनेर भन्छौ तिमी। अब हेर्न आपत परि परेन, अब वैष्णव हो भन्ने कि नहो भन्ने त हो यो सखीलाई भगवान्ले असत भनिदिनु भएको छ। त्यसको लागि हो आजको गाथा, अनि महत्त्वपूर्ण गाथा हो कि होइन यो?
महामहत्त्वपूर्ण पक्ष यही मात्रै हो।
अब यसमा के भन्दाखेरि आजकल एउटा नयाँ भजन चलेको छ, हित हरिवंश महाप्रभुको भजन हो। त्यो हित 84 भन्ने ग्रन्थ छ, 84वटा गाथा उहाँले गाउनु भएको छ। यो प्रेमानन्द बाबाजी आउनुहुन्छ नि त्यो मोबाइलमा, हो उहाँकै सम्प्रदायमा हित हरि सखी सम्प्रदाय भन्छन् त्यसलाई। वृन्दावनमा के भन्छन्? सखी सम्प्रदाय। उहाँहरूको तिलकै के हो भन्दा हामीले माटो लगाए, सेतो माटो लगाए जस्तै उहाँहरूले सेतो कालो भेद गर्नुहुन्न, वृन्दावनको माटो लगाउनुहुन्छ। उहाँहरूको तिलक चाहिँ सखी सम्प्रदायमा हुनुहुन्छ उहाँ। सखी सम्प्रदायको आचार्य हो, एकदम प्रवर्तक आचार्य भनौँ न, हित हरिवंश महाप्रभु। उहाँले 84वटा गाथा लेख्नु भएको छ, हित 84 त्यसको नाम। त्यो 84 गाथाको नित्य पाठ गर्नाले 84 लाख योनिमा भट्किनु पर्दैन भनेर पाठ गर्छन् उनीहरू। त्यसमा एउटा पहिलो भजन, सुरुको एक नम्बरको भजन, त्यसमा के छ गाथा भन्दाखेरि हामीले अनुसन्धान गरे जस्तै, दिव्य प्रबन्ध अनुसन्धान गरे जस्तै उनीहरू गर्छन् के, जोई जोई प्यारो करे सोई मोहे भावे, भावे मोहे सोई जोई जोई करे प्यारे। क्या हो त्यसको मतलब? अर्थ के हो? जोई जोई प्यारो करे, प्यारो भने कृष्ण, कृष्णले जे जे गर्छन् नि सोई मोहे भावे, मलाई त्यही राम्रो लाग्छ। कृष्णले जे गरे त्यही राम्रो लाग्छ। कृष्णले के गरे? जाडो आयो कृष्णको कारणले, स्वेटर लगाउनु जाडो नआइदिए नि हुन्थ्यो भने जस्तो हामी भन्छौँ, त्यही आहा जाडो भनेर त्यही प्यारो लाग्छ अरे। भगवान्लाई सेवा गर्नको लागि घरमा एक रत्ती अन्न छैन हो, दाना छैन भोग लगाउनको लागि, भगवान्लाई आहा यमुनाको जल भोग लगाउन पाइयो भनेर झन् मन खुसी हुन्छ अरे कि जे भए पनि भगवान्को यो सेवा भएन भनेर पनि दुखी हुँदैन मन। जे कृष्णले गर्यो त्यसैमा मन रमाउँछ। जे अनुकूल छैन, बाबुआमा अनुकूल छैनन्, छोराछोरी अनुकूल छैनन्, पतिपत्नी अनुकूल छैनन्, गुरु अनुकूल छैनन्, शिष्य अनुकूल छैनन्, त्यही पनि के हो त्यसैमा मन रमाउँछ अरे। जोई जोई प्यारो करे वही सोही मोहे भावे। यहाँसम्म एउटा कुरा भयो। अब यो कुरा यत्तिकै भने होइन नि, ध्यान दिनु, यो गाथासँग सम्बन्धित भएर भनेको। त्यति मात्रमा टुङ्ग्याउनु भएन त्यो हितहरिवंश महाप्रभुले, जोई जोई प्यारो करे सोही मोहे भावे। त्यसपछि भावे मोहे सोही, मलाई है भावे मोहे जोई, मलाई जे मनपर्छ नि सोही सोही करे प्यारे, उसले त्यही गर्ने, मलाई जे मनपर्छ उसले त्यही गरिदिनु थाल्यो अरे।
अब के
अब के भन्ने, अब यो कुरो अति गम्भीर छ है यो। अब भनेको के हो भन्दा मेरो आफ्नो मनको कुनै सङ्कल्प रहेन, मेरो मनमा यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यो चाहिँ मेरो अनुकूल हो, यो चाहिँ मेरो प्रतिकूल हो। त्यो सखीले सोधिन् नि, वैष्णव धर्मका अनुकूलता मनमै छैन भनेर सोधिन् नि। हाम्रो मन अनुकूल छ, हाम्रो मन अनुकूल छैन, हाम्रो मनमा मद काम क्रोध आदि छ भनेर, काम क्रोध तथा लोभ, काम क्रोध र लोभ हाम्रो मनमा भरिएको छ, कसरी वैष्णव हुने भनेर सोधिन् कि सोधिनन्? त्यसको उत्तर हो यो, उसले जे गर्यो त्यसैमै आफ्नो सङ्कल्प मिलाइदिनु, जे भइरहेछ त्यही मैले चाहेकै त्यही त हो नि। जय श्रीमन्नारायण हो, जे उसले गरिदिन्छ। अब सुन्नु, उसले के गरिदिन्छ? एक नम्बर, इक्जाममा नाम निक्लेन, इन्ट्रान्स इक्जाम दिएको नाम निक्लेन, मेरो मनमा के थियो? नाम ननिक्लियोस् भन्ने नै थियो, नाम निक्लेन। भगवानको सङ्कल्पसँगै आफ्नो सङ्कल्प मिलाइदिनु अरे, आफ्नो कुनै सङ्कल्पै छैन,
छैन,
आफ्नो सङ्कल्प सधैँ छैन। जसरी बसमा चढेका व्यक्तिले यहाँबाट कहाँ जानु पर्यो भनेदेखि अब यहाँबाट गोगोपो जानु पर्यो भनेर यहाँबाट चाबेलमा गयो, चाबेलमा 2 मिनट रोकोस् कि 4 मिनट रोकोस् त्यो बस, या 1 मिनट रोकोस्, हामी आत्तिन्छौँ र लगिहाल्छ नि भन्ने हुन्छ। ड्राइभरको जे सङ्कल्प हाम्रो सङ्कल्प त्यही हुन्छ, गोगोपो पुगुन्जेलसम्म ठोक्दै लगोस् भन्ने हुन्छ र हामीलाई जसरी पुर्याओस् पुर्याओस् भन्ने हुन्छ कि हुँदैन?
बसिहालेको छ
बसिहालेको छ, अब उसले पुर्याइ नै हाल्छ। अब यसमा मान्छे दुईटा चढुन् चारवटा चढुन् भन्ने हाम्रो मनमा सङ्कल्प हुन्छ र माथि बस्नु हुन्छ र? हुँदैन। बागेश्वरीमा चाहिँ 4जना एक्स्ट्रा चढुन्, चाबेलमा 5जना ओर्लिउन् भन्ने हुन्छ? हुँदैन। जोसुकै चढुन् जोसुकै नचढुन्, हामी ढुक्क भएर बसेका हुन्छ कि हुन्न?
ढुक्क भएर
आफ्नो केही सङ्कल्प रहँदैन नि। जीवनमा पनि आफ्नो केही सङ्कल्प रहनु भएन। छोराछोरीले यो गरून्, पति पत्नीले यो गरून्, पितामाताले यो गरून्, मेरो पढाइ यस्तो होस्, मेरो सम्पत्ति यति होस्, म यदि बुढो हुँदाखेरि पनि यस्तो राम्रो बनौँ भन्ने आफ्नो सङ्कल्पै केही हुनु भएन। जे भए पनि भगवानको सङ्कल्प अनुसार जे भए पनि त्यही मेरो अनुकूल हो, त्यही मलाई अनुकूल लाग्छ, त्यही मलाई मनपर्छ अरे।
गाडी चढिहाल्यो। वाह,
गम्भीर कुरो भयो कि भएन? अब यहाँसम्म त ठिक छ होइन, यसपछि के भनिदिनु भयो? जोई मोहे मलाई भावे मोहे जोई, मलाई जे मनपर्छ प्यारोले उही गर्न थाले, मलाई जे जे मनपर्छ उसले त्यही नै गर्न थाले। त्यो पो अब यहाँ त्यहाँ अचम्म छ, मेरो सङ्कल्पै छैन, मेरो मन नै छैन। ती मनम केडुत्ता आलवारले भने जस्तै मेरो मनलाई नै तिमीले ध्वस्त पारिसक्यौ, मसँग त मनै छैन। ल, मनै नभइसकेपछि जे उसले गर्यो त्यसैमा मैले अनुकूलता मनाउन थालिसकेपछि त्यसपछि मलाई जे मनपर्छ उसले त्यो गर्छ भनेर मलाई जे मनपर्छ कसरी भन्न सकिन्छ? अनि मलाई त केही मन पर्दैन भनेर अघि भने होइन, मलाई त केही नै छैन मेरो सङ्कल्प भनेपछि फेरि के भन्नु हुँदैछ? भावे मोही जोही, मलाई जे मनपर्छ उसले त्यही गरिदिन्छ भनेर भन्न थाल्नुभयो। अब त्यो रहस्य खोल्ने गाथा नै यही हो। त्यहाँ रहस्य नै छ त्यो कुरो, यहाँ रहस्य छैन। त्यो पावेको मन माया नै भन्नु गाथामा मनमा आउने गरी दासले निवेदन गरिन् कुरो। हाम्रो वैष्णवता सिद्धिको प्रतिकूल जति पनि भावहरू छन् ती भावहरू रहँदा रहँदै वैष्णवता सिद्धि हुन्छ कि हुँदैन भन्दा त्यसमा भगवानको गीताको श्लोकको प्रमाण अनुसार श्रद्धा छैन, प्रतिकूल भावहरू हृदयमा छन् भनेदेखि त्यो के हो? असत, त्यो छँदै छैन भनेर भगवानले भने अनुसार हामीमा पनि वैष्णवताको सिद्धि छैन भनेदेखि हामीले वैष्णवताका आचारहरूको किन पालन गर्नु पर्यो भन्दाखेरि यो गाथा हो। अब यो गाथा एकचोटि हेरौँ है त। मायनै मन्न वड मधुरै मैन्दनै தூய பெருநீர் யமுனை துறைவனை ஆயர் குலத்தினில் தோன்று மணி விளக்கை தாயை குடல் விளக்கம் செய்த தாமோதரனை தூயோமாய் வந்து நாம் தூமலர் தூய்த்தொழுது வாயினால் பாடி மனத்தினால் சிந்திக்க போய பிழையும் புகுதருவான் என்றனவும் தீயினில் தூசாகும் செப்பு ஏலோரெம்பாவாய். மாயனை மன்ன. यसभन्दा पूर्व गाथामा ओङ्गी उलहलन्दमा ओमबाट सुरु गरेर त्योभन्दा दोस्रो गाथामा अबाट सुरु गरेर त्यसभन्दा अर्को गाथामा मकार जीव मबाट सुरु गर्दै हुनुहुन्छ गोदामाजी। बुझ्यो नि कुरो? अब जस्तै ओङ्कारबाट प्रणव हुनुपर्ने तिरुवाइमोडी पनि त्यस्तै छ। उयरवर उयर्नलम उडयवन यवनवन मयरवर मदिलनम अरुलिनन यवनवन अयरवर उ म अ अ उ म पो राख्नुपर्ने त उ अ म किन राख्नुभयो त भन्दा सर्वाधिकार हो, प्रणवमा सर्वाधिकार छैन, सबैलाई अधिकार होस् भन्नको लागि क्रम बदलिदिनु पर्यो। यहाँ पनि त्यही हो, उ यहाँ बिचमा छैन अहिले, बुझ्यो? अब मायन, मायन भनेको के हो भन्दाखेरि अत्यन्त मायावी, जादुई चेष्टा गर्नेवाला मायन, आश्चर्यचकित बनाइदिने लीला गर्नेवाला भगवान मायन। मायनै त्यो कृष्णलाई तिम्रो भन्यौ नि तिमीले मनमा प्रतिकूलता हुन्छ भनेर, मनमा कसरी भगवान व्रत कसरी पुरा होला, हामीमै योग्यता छैन। तिमीले सोधेको सही हो। त्यसको लागि आचार्यहरू सबैजनाले दिने दृष्टान्त के हो भन्दा भगवान रामचन्द्रको राज्याभिषेकको निर्णय भयो अयोध्यामा। निर्णय गर्ने को, मुहूर्त तोक्ने को वशिष्ठजी, त्यो पुरा निर्वाहकको दशरथजी। त्यहाँ भगवान रामचन्द्र प्रभुको मंगल गान गर्ने को साक्षात महालक्ष्मी सीता। मंगलान्यभिदध्युषी, हजुरको मंगल होस् भनेर मंगल कामना गर्ने मंगल देवता स्वयं, क्यान्डिडेटको भगवान स्वयं, जय जय भनेर भन्नेको अयोध्याका परम भागवतहरू। त्यति हुँदा हुँदै पनि एउटी कुबडीले आएर सारा प्लान फेल गरी कि गरिन, जङ्गल जानु पऱ्यो कि परेन? हो भनेपछि भगवान रामचन्द्रको प्लानिङमा नै उहाँको राज्याभिषेक नै यसरी विघ्नित भयो भनेदेखि हामीले जाबी हामी जाब गोबर उठाउनेहरूले व्रत गर्छु व्रत गर्छु भनेर उठेर व्रत गर्न सकौँला र हाम्रो 30 दिनसम्मको यो व्रत पुरा होला र?
स्वाभाविक।
त्यहाँ केही दोष थिएन, यहाँ सर्वदोष छन्।
त्यहाँ केही कमी थिएन, यहाँ सारा कमी छन्। भयो, त्यहाँ केही पाप थिएन, यहाँ भए जति पाप छन्। अब त्यसको लागि हो यो माया नै। भगवान भन्ने को थाहा छैन, पर आश्चर्यमय चेष्टा गर्ने हो नि भगवान। अति आश्चर्यमय चेष्टा गर्नुहुन्छ भगवानले। पाप हुँदा हुँदै पनि सिद्ध गराइदिनुहुन्छ, केही पाप नहुँदाखेरि पनि असिद्ध गराइदिनुहुन्छ। त्यही हो भगवानको आश्चर्य चेष्टा, त्यही भगवानको लीला भनेको।
लीला त्यही हो।
सारा योग्यता छ। अर्जुन भगवानले, अर्जुन मम प्राणाहि पाण्डवा, मेरा प्राण हौ नि अर्जुन तिमी, तिम्रो लागि मैले बताउने त हुने त होइन, तर तिमीलाई बताउँदैछु रहस्य। किन बताउँदैछु? इष्टो होसि मे दृढम, मेरो अत्यन्त इष्ट हौ तिमी, त्यही भएर म तिमीलाई बताउँदैछु अर्जुन भनेर भगवानले गीता अर्जुनलाई बताउनु भयो। मोक्ष जाने बेला चाहिँ अर्जुनलाई तिमी आउने होइन, तिमीलाई अहिले बेला भएको छैन अरे। वैकुण्ठ जाने बेलामा अर्जुन कहाँ गए त? स्वर्ग गए, स्वर्गारोहण गरेर स्वर्गै पुगे नि युधिष्ठिरका साथमा, नरकको बाटो। वैकुण्ठ गए त अर्जुन? गएनन्। पाँचै पाण्डव गयो, पाँचै पाण्डव स्वर्गै पुगे। महाराज दशरथ स्वर्गै पुग्नुभयो। महाराज दशरथ कहाँ जानुभयो? स्वर्ग नै पुग्नुभयो। जीवनभरि गैँडा मासु, हरिणको मासु, खरायो मासु खाएर बसेको जटायु, जटायुलाई पनि जा स्वर्ग वैकुण्ठ जा भनेर पठाइदिनु भयो भगवान। धृतराष्ट्रलाई वैकुण्ठ जा भनिदिनु भयो। कसलाई? धृतराष्ट्रलाई वैकुण्ठ प्राप्त गरेर धृतराष्ट्रले।
सारा कुरा गर्ने
त्यही त नि गयो अग्निमा बलेर वैकुण्ठै गयो धृतराष्ट्र। अब यो पचेर पच्ने कुरो हो र मनमा अर्जुन चाहिँ वैकुण्ठ गएनन्, धृतराष्ट्र चाहिँ गयो भनेर भन्दा मनले खान्छ र कुरा। अब कसले सोध्ने? डन्डा उसैको हातमा छ, हाम्रो हातमा डन्डा छैन। त्यही भएर के अरे त्यो गरेको गलत पनि होइन अरे, फेरि त्यहाँ पो छ त कुरो, गरेको अन्याय पनि होइन अरे, एकदमै न्याय, सब एकदमै न्याय गरेको हामीले बुझ्न सक्दैनौँ। त्यही भएर के अरे मायान मायावी, के हो उसको मायालाई हामीले बुझ्न सक्दैनौँ। जसरी जादुगरको जादुलाई बुझ्न सकिँदैन, देखाउँछ एउटा निकाल्छ एउटा, त्यसै गरी उसको पनि मायालाई बाहिर देखाउने नियम एउटा छ, भित्र उसको आफ्नो मनमा अर्कै नियम छ। त्यही भएर के अरे गोदामाजीले गाथा सुरु गर्दाखेरि के सुरु गर्नुभयो? माया नै, हाम्रो अनुकूलता प्रतिकूलतालाई नहेर न भन्न सकी, के हेर्ने हो थाहा छ? उसको आश्चर्य चेष्टाहरूलाई हेर। माया नै, त्यसपछि माया मन वड मधुरै मैन्द नै। मन भनेको स्थिर रूपमा रहने, मन स्थिर रूपमा रहनुहुन्छ अरे भगवान कहाँ? वड मधुरै, उत्तर मथुरामा। उत्तर मथुरा दक्षिण मथुरा दुईटा छ नि, एउटा मधुरै एउटा मथुरा। मधुरै भनेर सुन्नु भएको छ कि छैन? मधुरै मीनाक्षी, एउटा दक्षिण मथुरा भयो, एउटा उत्तरको मथुरा भयो। वड मधुरै। अब यहाँ एउटा प्रश्न के भनेदेखि गोदामाजीले भाव साम्राज्यमा रहेर यी गाथाहरू गाउनुभएको, आफ्नो भावनामा गोपी भन्ने भावनालाई लिएर गोदामाजी कहाँ हुनुहुन्छ अहिले? धनीपुरमा त शरीरले हुनुहुन्छ, यो तिरुपावे गाउँदाखेरि कहाँ हुनुहुन्छ? गोकुलमा, गोकुलमा हुनुहुन्छ। गोकुलबाट मथुरा दक्षिण कि उत्तर? गोकुलबाट मथुरा दक्षिण हो, बिचमा यमुना नदी, यतापट्टि गोकुल, यमुना पार दक्षिणतिर मथुरा। भनेपछि के भन्नु पर्थ्यो गोदामाजीले? उत्तरको मथुरा भन्नुहुन्न थियो, के भन्नु पर्थ्यो? दक्षिणतिरको मथुरा भन्नु पर्थ्यो नि गोदामाजीले, भन्नु पर्थ्यो पर्दैन थियो। किन वट मधुरै भन्नुभयो भन्दाखेरि यहाँ वास्तवमा बड भन्ने शब्दको अर्थ तमिलमा उत्तर भन्ने एउटा अर्थ भए तापनि गोदामाजी त्यो अर्चा निष्ठा गोदामाजीको गएको छैन। भाव साम्राज्य यहाँ आए तापनि वटपत्रशाहीलाई बिर्सिन सक्नु भएको छैन। भाव जहाँसुकै जाओस्, आफ्नो शरीर हुँदाखेरि जुन आफ्नो गाउँमा अर्चावतार लिएर विराजमान हुनुभएको श्री विल्लीपुत्रमा वटपत्रशाही भगवान हुनुहुन्छ, त्यो what what भनेर वड भनेर उत्तरलाई भनेको होइन, वटपत्रशाही विराजमान भएको वटलाई भन्नुभएको हो। वट त्यो नै मथुराको रूपमा छ भनेर त्यो वटपत्रशाही भगवानको वटको स्मरण गरिकन दिव्य देश मथुरा भन्ने दिव्य देशलाई याद गर्दै हुनुहुन्छ गोदामाजी। त्यो मूर्छित भएको अवस्थामा पनि, समाधिको अवस्थामा पनि के ध्यान भङ्ग भएको छैन गोदामाजीलाई? अर्चा निष्ठा भङ्ग भएको छैन। बुझ्यो नि कुरो? त्यस्तो हुँदैन। त्यस्तो अत्यन्त साधु भक्तहरूलाई भ्रष्ट कहिले हुँदैन। युधिष्ठिर महाराज माथि कलिको प्रवेश भएर जुवामा दाउ लगाउँदाखेरि आफ्नी पत्नीलाई दाउमा लगाउनु भयो, आफ्ना भाइहरूलाई दाउमा लगाउनु भनेपछि त्यो बुद्धि कति चाहिँ नि, कति चाहिँ बुद्धि भ्रष्ट भएर गएको रहेछ त। पत्नीलाई दाउमा लगाउँछन् कसैले? लगाइदिनु भयो कसले? युधिष्ठिर महाराजले लगाइदिनु भयो उहाँले। त्यो अवस्थामा पनि के भन्नुभएछ आफ्नो राज्यलाई दाउमा लगाउँदाखेरि, मैले मन्दिरको लागि र वेद अध्ययन गरेका ब्राह्मणहरूलाई तिमीहरूको भनेर दिएको जमिन बाहेक बाँकी सबै दाउमा लगाएँ। त्यो बेला नि बुद्धिले काम गरे हेर्नु है, आफ्नी पत्नीलाई दाउमा लगाउँदाखेरि समेत त्यो त्यसरी भ्रष्ट भएर गएको बुद्धिले पनि के छोड, ब्राह्मणहरूलाई दान दिएको भूमि र मन्दिरहरूलाई दिएको भूमि बाहेक अरू मैले जुवामा लगाएँ भनेर भन्नुभयो युधिष्ठिर महाराजले। सबकन्सियसमा पनि त्यो धर्मले काम गर्दो रहेछ कि, कन्सियस भन्ने हराइसक्दाखेरि पनि। त्यसै गरी गोदा माझी पुरा आफूलाई म ब्राह्मणकी पुत्री हुँ, विष्णु चित्तकी छोरी हुँ, म तमिल देशमा विराज छु भन्ने बिर्सिसकेर आफू गोकुलकी एउटी गोपी बनिसक्दाखेरि पनि मनबाट को गएको जानु भएको छैन, वटपत्रशाही भगवान जानु भएको छैन। त्यो माया नै वट मधुरै मैन्द नै, मैन्दन भनेको अति आश्चर्यमय स्टाइलका साथ अवतार लिने भगवान अरे। कसरी अवतार लिएको भगवान? स्टाइल। तिमीले पुरा फिजिकल ल पनि हेर्नु परेन, कस्मिक ल पनि हेर्नु परेन, कार्मिक ल पनि हेर्नु परेन, कर्म अनुसारका नियम पनि हेर्नु परेन। यो कर्म गरे, यो स्वेटर लाए न्यानो हुन्छ, नाङ्गा हिँडे जाडो हुन्छ, यही त हो। यो एउटा के इन्भाइरोमेन्टल ल हो। यो अब फिजिकल ल पनि हुन्छन्। जस्तै अब पानी बग्छ, आगो भुरभुर बल्छ, यो सबै के भए? फिजिकल ल भए यी सबै। कस्मिक ल पनि हुन्छ, ब्रह्माण्डका नियम पनि हुन्छन् कि हुँदैनन्? हुन्छन् नि। तर भगवान प्रकट हुँदाखेरि मैन्द नै अरे, एकदम स्टाइलका साथ सारा ललाई तोडेर प्रकट हुनुभयो भगवान, सारा नियमलाई तोडेर प्रकट हुनुभयो। कस्तो नियमलाई कसरी तोड्नुभयो त भन्दाखेरि भयङ्कर पानी परिरहेको छ, भदौको अष्टमीको रात, मघोनी वर्षति असकृत, भयङ्कर आकाशबाट पानी परि नै रहेको छ, तर निर्मलोडु गणोदयम, प्रसन्न रूपमा आकाशमा चन्द्रमा टह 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 जुन लागिरहेको छ, चन्द्र ताराहरू चम्किरहेका छन्। त्यो सम्भव छ? भयङ्कर पानी परिरहेको छ, यमुनामा बाढी आउने गरी आकाश चाहिँ निर्मल छ अरे। जलरुह श्रियः, पद्महरू खिलखिलाइरहेका छन् अरे, पानी परिरहेको सबै डुब्नु पर्ने नि। नदीहरू नद्यः प्रसन्न सलिलाः, नदीका पानी कस्ता छन्? अत्यन्त सङ्गला छन् अरे। भगवान जन्मिँदाखेरि त्यत्रो बेडी लगाएको, वसुदेवजीलाई त्यत्रो लगाएको छ बेडी, छ कि छैन? बेडी फट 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 खुले भगवानलाई छुने बित्तिकै अति आश्चर्यमय चेष्टा नि भगवानको चेष्टा। यमुना भगवानको चरण स्पर्श गर्ने बित्तिकै फटार मार्गम ददौ सिन्धुरिव श्रियः पते। जन्मिँदाखेरि यसरी आश्चर्य गर्ने प्रभु, वड मधुरै मैन्दनै, मथुरामा जन्मिँदाखेरि उसको आश्चर्यमय लीलालाई तिमीले सुनेकी छैनौ र? यहाँ पाप छ, यहाँ पाप छ, त्यहाँ पाप छ भनेर भन्नुपर्छ तिमीले। पापदेखि डराउने हो र कृष्ण अगाडि हुँदाखेरि। वड मधुरै मैन्दनै तूय पेरुनीर यमुनै तुरैवनै। हेर, अत्यन्त विशुद्ध यमुनाको तीरमा शयन गर्ने कृष्ण न हो। अत्यन्त पवित्र रे यमुनाको जल। यमुनाको जल किन पवित्र? किन पवित्र यमुनाको जल? हिम नदी, हिमालयबाट निक्लेको नदी भएको हुनाले, कलिन्द पर्वतबाट निक्लेको नदी भएको हुनाले भन्दा त्यो भएर होइन, त्यसरी त पर्वतबाट सारा नदी निक्लेका छन्। यमुना जस्तो पवित्र नदी अर्को छैन। यमुनाको के पवित्रता हो भन्दा सूर्यपुत्री भएको भएर हो त। सूर्यपुत्री भएर मात्र भएको होइन, सूर्यपुत्र छ एउटा शनि, शनि र यमराज, तिनलाई पवित्र पवित्र भनेर कसैले भनेर भाग्छन्, नछोइदिए नि हुन्थ्यो भनेर। सूर्यपुत्री भएर भएको त्यो कारणले पनि होइन अरे। किन चाहिँ यमुना पवित्र भन्दा भगवान स्नान गर्न जाँदा त्यो गोपीहरू स्नान गर्न जाँदा भगवान नै जानु हुँदो रहेछ, अनि गोपीहरूलाई चाहिँ मुनतिरबाट तानिदिने, पानी छ्यापिदिने गर्नु हुँदो रहेछ भगवान्ले। त्यो गोपीहरूलाई बिचरा झोक चल्दो रहेछ, के गरेर भने बल्ल बल्ल स्विमिङ गर्न सकिरहेछन्। भगवान्ले गरे जस्तै नाटक त आउँदैन बिचरा, आश्चर्य चेष्टा गर्न आउँदैन। यसरी पानी लिएर छाप्ने हो भने डुबिन्छ। के गर्दा रहेछन् गोपीहरू? डाँडा मुखभरि पानी भरेर फु कृष्णमाथि थुकिदिँदा रहेछन् ती गोपीहरू। ती गोपीहरूको उच्छिष्ट जल यमुनामा रहेको हुनाले तूय पेरुनीर अरे। गोपीहरूको उच्छिष्ट जल छ त्यहाँ, त्यही भएर त्यो यमुना जति पवित्र अरू छैन, अरू नदी छैनन्।
तूय पेरुनीर यमुनै तुरैवनै, यमुनाको तीरमा, यमुना तीर सञ्चारी होइन के, यमुना तुरै, तुरै भनेको तीर, यमुनाको तीरमा रहने भगवान भन्न खोजेको के भन्दाखेरि यमुनाको तीरमा शयन गरेर बस्नुहुन्छ भगवान। किनभने शयन मुद्रा जस्तो भगवान शयन गर्दाखेरि जति सुन्दर देखिनुहुन्छ, अरू मुद्रामा त्यत्रो सौन्दर्य छैन। भगवान शयन गर्दाखेरि अरू सबैजना कस्ता देखिन्छन्, सुत्दाखेरि थाहा कति राम्रो छ कति राम्रो छैन भने बिहान उठ्नुभन्दा अगाडि मुख हेर्नुपर्छ। उठ्दा उठ्दैको मुख देख्दा थाहा हुन्छ त्यो मान्छे राम्रो छ कि छैन भनेर। त्यो मान्छेको सौन्दर्य, कसैको सौन्दर्यको आकलन कतिखेर गर्ने अरे? बिहान सुत्दाखेरि आकलन गर्ने। मुख सबै हा गरेर मुखबाट के के चुहाएर आँखाभरि चिप्रो पारेर मुख सबै फुलेर कस्तो देखिन्छ त्यो मुख सुत्दाखेरि। तर भगवानको चाहिँ कस्तो? समय बोधित श्रीमान सुख सुप्त, सुप्त हुँदाखेरि चाहिँ सुत्दाखेरि चाहिँ झन् श्रीमान अरे। सुतिरहे नि हुन्थ्यो नि, अझ हेर्न पाइन्थ्यो नि, अझ सुतिदिए नि हुन्थ्यो भने जस्तो सीताजीलाई नउठाउँ नउठाउँ जस्तो लाग्छ। कौवाले आएर चुचोले ठोक्दा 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 शरीरबाट रगत निक्लिन थालिसक्यो। सीताजीले लौ न प्रभु भनेर उठाउन मन लागेन। किन मन लागेको छैन? सुत्दाखेरिको त्यो सौन्दर्य, आहा कति सुन्दर कति सुन्दर। यस्तै भगवान पनि उभिएर मुरली बजाउँदा, वृन्दावन सञ्चार गर्दा, गोप गोपी गोपहरूसँग पछि लाग्दाखेरि, उफ्रिँदा खेल्दा माखन चोर्दाखेरि जति सुन्दर देखिनुहुन्छ, यमुनाको तीरमा बलरामजीको काखमा लम्पसार परेर सुत्दाखेरि त्यो भगवानको सौन्दर्य आहा सौन्दर्य अरे। अब यहाँ एउटा व्याख्यामा के गर्नुभएको छ एकजना आचार्यले, भगवान यसरी यमुनाको तीरमा सुतेको किन त भन्दा, सुतेरै सारा मैले सिंह बनेर भित्ता फोडेर बाहिर निक्लेँ, सबै मेरो शरणमा आएनन्। बँदेल बनेर दावाले पुरा भूमिकै उद्धार गरेर देखाएँ, कोही मेरा शरणमा आएनन्। हेत्तेरी सुतेरै सबैलाई तान्नु पर्यो भनेर यमुनाको तीरमा सुत्नु भएको सारा गोपीहरू कृष्ण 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 भन्दा वरिपरि घुमेका छन् घुमेका छन्। हो यो चाहिँ ठिक भयो भनेर भगवान्ले ओके गरेर के गर्नुभएको छ, कावेरीको बिचमा गएर अहिले पनि सुतिरहनु भएको छ। सबैजना आउँछन्, पर पर भएका सारा भक्तहरू आउँछन्।
जगन्नाथ भगवानको
जय। यो ठाउँमा व्याख्या सबै लगेर अर्थमा जोड्ने हाम्रो आचार्यहरूको एउटा स्वभाव नि। तुय पेरुनैर यमुनै तुरैवनै आयर कुलत्तिनिल, आयर भनेको गोठालाहरू, गोठालाहरूको कुलमा तोन्ड्रुम त्यहाँ प्रकाशित हुने, गोठालाहरूका कुलमा प्रकाशित हुने अणिविलक्कै अलंकार दीप अथवा मणिदीप। एउटा दीप हुन्छ के को दीप? आगा दीप हुन्छ, अग्निको दीप हुन्छ। एउटा दीप के को हुन्छ? मणिको, मणि चम्के जस्तो दीप हुन्छ। आगोको दीपमा र मणिदीपमा के अन्तर छ भन्दाखेरि आगोको दीपमा तेल हालिरहनु पर्यो, हावा चल्यो भने निभेर जान्छ। मणि नै दीप छ भनेदेखि तेल पनि हाल्नु परेन, त्यो निभ्दा नि निभ्दैन, त्यो तुफान आएर केही फरक पर्दैन त्यसलाई, जतिसुकै तुफान आओस्। कसरी प्रकाशित गर्न आएको छौ? त्यो भगवत तत्व, भगवत ज्ञान, भगवत भक्ति र भगवत धर्म भन्ने जुन दीप हो, त्यो दीप निभाउनको लागि अनेक तुफान, काम क्रोध मोह लोभ भन्ने तुफान हाम्रो हृदयमा चल्या चलै चल्या चलै गर्छन्। भित्र भएको भगवत धर्म भन्ने दीप निभेर जान्छ हाम्रो। त्यसकारण अरू दीप बाल्ने होइन रे हामीले। कुन दीप बाल्ने? कृष्ण नाम गरेको दीपलाई पक्रिने हो। मैले धर्म गर्छु भनेर मैले एउटा नयाँ दीप जन्माउने होइन, पहिलेबाट भएको मणिलाई नै दीपको रूपमा ल्याएर राख्दैदेखि भित्र काम क्रोध लोभ मोह जतिसुकै चलिरहनु हावा, त्यो दीप केही फरक पर्दैन। त्यस्तो दीप कृष्ण त्यो दीप हो अरे। कहाँ कहाँ त्यो प्रकाशित भएको छ त भन्दा आयर कुलत्तिनिल, गोठालाहरूको कुलमा तोन्ड्रुम प्रकाशित भएको छ। अन्त प्रकाशित भएको छैन, छैन। यो दीप वास्तवमा वैकुण्ठमा थियो, त्यहाँ प्रकाशितै भएन। वैकुण्ठमा भगवान प्रकाशित हुनुहुन्न। प्रकाशित कसरी हुने हो? भगवान केले प्रकाशित हुने भन्दा आफ्नो गुणले। गुणोज्ज्वलः, गुणले नै उज्जवल हुने हो भगवान, हो कि होइन? श्री वैकुण्ठमा भगवानका गुणहरू देखिँदै देखिँदैनन्। त्यो हामीले सुनेका छौँ नि यो त पहिले पनि। किन देखिँदैनन् भन्दा भगवानको दया श्री वैकुण्ठमा थाहा हुँदैन। किन थाहा हुँदैन? त्यहाँ दयनीय नै कोही छैनन्। कोही दयनीय भए पो दया देखाउनु, दया गर्ने योग्यै छैनन् कोही। त्यही भएर भगवानको दया भनेर भगवानले देखाउनै सक्नुहुन्न। त्यहाँ भगवानले आफ्नो वात्सल्य नै देखाउन सक्नुहुन्न। किन वात्सल्य देखाउन सक्नुहुन्न भन्दा वात्सल्य भनेको के हो? वात्सल्य भनेको दोष भए तापनि बदमासी गरे तापनि आहा कति राम्रो बदमासी गरेको नि मेरो छोरोले भन्ने एउटा भावको नाम के हो? वात्सल्य। त्यहाँ बदमासी नै कसैले गर्दैनन्, कति राम्रो भनेर कसरी भन्नु, त्यो वात्सल्य छैन। सौशील्य, त्यहाँ सौशील्य भन्ने गुणलाई पनि भगवानले देखाउन सक्नुहुन्न। सौशील्य भनेको के हो? सौशील्य भनेको राजकुमार, राजकुमार त्यहाँ टिकट ब्ल्याक गरेर बस्दो रहेछ एकजना, टिकट ब्ल्याक गरेर बस्ने, त्योसँग चाहिँ तिमी त म साथी त हो नि भनेर उसको काँधमा हात हालेर घुमेर उसँग एउटै थालमा खाएर त्यो राजकुमार बस्यो भने त्यो गुणको नाम चाहिँ के हो? सौशील्य। आफूभन्दा अत्यन्त मन्दसँग, अत्यन्त नीचसँग पनि समानताको व्यवहार गर्ने भावको नाम के हो? सौशील्य। अब त्यो श्री वैकुण्ठमा सौशील्य प्रकाशितै हुँदैन, भगवान्भन्दा अत्यन्त मन्द कोही छैनन्, परमम साम्यम उपैति, भगवानको समान नै छन् सबैजना त्यहाँ, सौशील्य गुण पनि प्रकाशित हुँदैन। भनेपछि भगवानका धेरै गुणहरू श्री वैकुण्ठमा प्रकाशित हुन पाउँदैनन्। प्रकाशित हुने ठाउँ कहाँ हो त भन्दाखेरि गोठालाहरूको बिचमै हो अरे, यो गोठालाहरूको कुलमै हो। यी दाहिने हात भनेको के हो, देब्रे हात भनेको के हो थाहा नहुने, कुन हातले खाने कुन हातले धुने थाहा नहुने, म त्यही नै लेखा भएर भने है मैले। त्यस्ता गोठालाहरूका बिचमा आएर भगवान विराजमान हुँदाखेरि अनि भगवानको सौशील्य, भगवानको वात्सल्य, भगवानको दया, भगवानको सौलभ्य आदि गुणहरू अनि त्यहाँ प्रकाशित हुने भएको हुनाले के भन्नुभयो? आयर कुलत्तिनिल तोन्ड्रुम अणि विलक्कै अथवा तोन्ड्रुम मणि विलक्कै। त्यसपछि चौथो भयो भगवानका विशेषण के के भए? मायनै मन्न वड मधुरै मैन्दनै तूय पेरुनीर यमुनै तुरैवनै आयर कुलत्तिनिल तोन्ड्रु मणि विलक्कै। अब पाँचौं तायै कुडल विளक्कम शैद दामोदरनै। अरे तायै कुडल विளक्कम शैद, आफ्नो माताको कोखलाई जगतमा प्रसिद्ध बनाउने दामोदर भनेर भगवानलाई भन्नुभयो। माताको कोखलाई जगतमा प्रसिद्ध बनाउने रे। माताको कोखलाई भनेको देवकी आमाले आफ्नो कोखलाई कति सराप्नुभयो, ए बाबु मेरो कोखमा आयो त्यसरी मार्यो नि कंसले, पहिलो बच्चा, दोस्रो बच्चा, तेस्रो, चौथो, पाँचौँ, छैठौँ, सातौँ तुइयो भनेर भन्ठानौँ न। अब अन्त गयो भन्ने कुरा कसलाई थाहा छ र? त्यो त भगवानलाई थाहा छ, योग मायालाई थाहा छ। सातवटा बच्चासम्म यो कोखले धारण गर्छ नि, कति पाप गरेर आएको रहेछ नि, यो कोखमा कति अलक्षिणी कोख रहेछ नि, कति अलक्षिणी कोख रहेछ नि भनेर देवकी आमा आफैले, देवकी आमाकी सासूले, देवकी आमाको नन्दले, सबैले सराप्दा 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 सराप लिएको त्यो कोख भगवान आइसकेपछि देवकी सर्वदेवता, देवकी सारा देवताको वास देवकीमै छ भनेर गर्भस्तुति, कोखको स्तुति गर्न आयो देवताहरू। सामान्य ऋषिमुनिहरूले हामी जस्ताले स्तुति गरे होइन, कसले? देवताहरूले। त्यो कोखलाई सत्यव्रतम सत्यपरम भनेर देवकीलाई, देवकी वरिपरि देवकीलाई घुमेर देवकीको परिक्रमा गरेर देवकीलाई ढोगेर गएर आमाको कोखको महिमालाई जगतमा प्रतिष्ठापित गर्ने यस्ता दामोदरलाई अरे के देखाउन, के भन्न खोज्नुभयो गोदा माझीले? जतिसुकै प्रतिकूल लागे पनि देवकी आमालाई भगवान नआउन्जेल न प्रतिकूल हो, भगवान आइसकेपछि त्यसैलाई सबैले ढोग्न थाल्छन्। अलक्षिणी भनेको कहिलेसम्म हो? भगवान नआउन्जेलसम्म हो। भगवान आउने बित्तिकै त्यही नै परम मङ्गल हुन्छ। पुस महिनामा केही काम गर्नु हुँदैन, पुस महिना ठिक छैन, त्यसमा बिहे पनि हुँदैन, व्रत पनि हुँदैन, अनुष्ठान पनि हुँदैन। गोदा माझीले गाउने बित्तिकै भगवत सम्बन्ध हुने बित्तिकै पुस महिनामै मान्छे 7 बजेसम्म सुत्ने पनि 4 बजे उठेर नुहाइ धुवाइ गरेर
शुक्र अन्ध हुँदाखेरि
शुक्र अन्ध हुँदाखेरि पनि शुक्र अन्ध होस् कि गुरु अन्ध होस्, केही मतलब हो त? पवित्र भयो कि भएन? भगवत सम्बन्ध हुने बित्तिकै। त्यही भएर यसो कि काम क्रोध मोह लोभ मनमा छ, कसरी भगवत धर्म अपनाउने, कसरी वैष्णवतालाई अपनाउने भनेर तर्सिनु पर्दैन भनेर भगवानलाई पाँचवटा विशेषण दिनुभयो। यहाँ पाँचवटा विशेषण दिनुभयो अरे। किन पाँचवटा विशेषण दिनुभयो भन्दा पञ्च संस्कारमा पाँचवटा संस्कार हुने भएको हुनाले पाँचचोटि बोध गराउनु भयो अरे। डराउनु पर्दैन किनभने मायन हो, डराउनु पर्दैन किनभने मन मात्रै मैन्दन हो, डराउनु पर्दैन भने पाँचचोटि भगवानको नाम लिएर पाँचचोटि भगवानलाई बखानेर पञ्च संस्कार गराए जत्तिकै गोदा अम्माजीले भगवानको स्वरूपको परिचय दिनुभयो। अब यो पाँचौं गाथा हो नि, गाथा पनि पाँचौं नै, गाथा पनि पाँचौं नै हो। अब एउटा रमाइलो कुरा सुन्नु है त। पहिलो गाथामा गोदा अम्माजीले के भन्नुभयो भगवानलाई भन्दाखेरि, कर्मे नित्यङ्गन नारायणने नमक्के। नारायण भन्नुभयो। नारायण भनेको परवासुदेव, परमूर्ति, भगवानको परस्वरूपको ध्यान गर्नुभयो पहिलो गाथामा।
गर्नुभयो कि गर्नु भएन? नारायण नाम लिनु भएको छ नि। दोस्रो गाथामा पार कडलुल पैयत्तुइन्ना व्यूह मूर्तिको ध्यान गर्नुभयो। क्षीर समुद्रमा शयन गर्ने भगवान अनिरुद्धको ध्यान गर्नुभयो दोस्रो गाथामा, पर व्यूह। तेस्रो गाथामा उत्तमन पेर पाडी ओम व्यूहलहलन्द उत्तमन पेर पाडी, कसको ध्यान गर्नुभयो? त्रिविक्रम भगवानको गर्नुभयो कि भएन? चौथो गाथामा भगवानलाई के भनेर ध्यान गर्नुभयो? उरी मुदलवन उरुवम बोल। उरी मुदल भनेर सर्वान्तर्यामी भगवानलाई सर्वजगत कारण भएको हुनाले, ऊ नै कार्य रूपमा परिणत भएको हुनाले ऊ सर्वजगत अन्तर्यामी हो भनेर बताउनु भयो। अन्तर्यामी स्वरूपको ध्यान गराउनु भयो चौथो गाथामा। पाँचौं गाथामा वटपत्रशाही भगवानको ध्यान, अर्चा श्री विग्रहको ध्यान गराउनु भयो गोदामाजीले। यस प्रकार पर व्यूह विभव अन्तर्यामी अर्चा एक एक विग्रहको ध्यान गराउँदै अर्चावतारमा लिएर प्लानिङ आफ्नो कन्क्लुड गर्दै हुनुहुन्छ गोदामाजी। दामोदर नै तु यो माई बन्धु नाम, त्यस्ता दामोदरलाई, दामोदर एउटा त देवकी आमाको गर्भ, अर्को यशोदा आमाको कोखलाई पनि भगवानले के गर्नुभयो? प्रसिद्ध गराउनु भयो। यशोदा आमाको कोखलाई कसरी? यशोदा आमाको कोखबाट त जन्मेको होइन नि, त्यही पनि भगवानले के गर्नुभयो भन्दा एउटी आमाको कोखलाई त मैले प्रसिद्ध गराएँ, आमा हजुरको कोखलाई पनि त प्रसिद्ध गराउने, कसरी प्रसिद्ध गराउने भन्दा आफ्नो कोख बाँधेर प्रसिद्ध, दामोदर भएर प्रसिद्ध गराउने अरे, आफ्नै कोख बाँध्नु पऱ्यो भगवानले। कसको? यशोदा आमाको कीर्ति बढाउनको लागि। अब यसरी तमिल बुझेदेखि अलि रस आउँथ्यो। त्यहाँ के छ वाक्य भन्दाखेरि तायै कुडल विलक्कम सहित, कुडल भनेको भुँडी, विलक्कम भनेको प्रसिद्ध, प्रकाशित, भुँडी प्रसिद्ध गराउनु भयो, भुँडीलाई प्रकाशित गराउनु भयो भगवानले। एउटा ताईको आमाको भुँडी प्रसिद्ध गराउनु भयो भन्ने अघिको अर्थ, अब के अर्थ? आमाको लागि भुँडीलाई प्रसिद्ध गराउनु भयो, आमाको लागि आफ्नो भुँडीलाई प्रसिद्ध गराउनु भयो दामोदर नाम लिएर। तायै कुडल विलक्कम सहित दामोदर नै, आमाको लागि, यशोदाको लागि आफ्नो भुँडीलाई, आफ्नो उदरलाई प्रसिद्ध गराउनु भयो भगवानले, बाँधिएको छ भनेर। यो कथा त थाहा छ नि, हामी सबैले सुनेकै छौँ। भगवानको बदमासी सहन नभएर यशोदा आमाले यताबाट डोरी ल्याउनु भयो, उताबाट डोरी ल्याउनु भयो, यता कृष्णलाई केही नहोस् भनेर खुकुलो खुकुलै बाँधिदिनु भएछ एउटा डोरीले भुँडीमा, अर्को डोरीले ओखरीमा बाँध्नुभयो। त्यो दुइटैलाई जोड्न खोजेको जोडिँदैन, कसो गरे पनि जोडिँदैन, केही गरे पनि जोडिँदैन, जोड्न सकिएन नि। कसरी बाँध्ने? जसको भित्र भन्ने छैन, जसको नान्तः न बहिर्यस्य, जसको अन्त पनि छैन, आदि पनि छैन, भित्र पनि छैन, बाहिर पनि छैन, उसलाई कसरी बाँधौली यशोदा, कसरी बाँधौली भनेर च्यालेन्ज गर्नुभयो सुखदेवजीले। कसरी बाँधौली हेरौँला भनेर उहाँले हेरौँला भन्नुभएको बाँधिदिनु भयो एकछिन मात्र। कसरी बाँधिदिनु भयो भन्दाखेरि मैले सकिनँ भनेर थप्प यशोदा आमा बस्दाखेरि भगवान्ले ए आमा जोडियो त भन्नुभयो, ए आमा जोडियो त, अनि बाँधिदिनु भयो यशोदा आमाले। यसरी मैले सकिनँ भनेर छोडिदिँदाखेरि आफै बाँधिने भगवान मेरो अनुकूल ममा काम क्रोध लोभ छ, भगवानलाई पक्रिन सक्दिनँ भनेर तिमी डराउनु पर्छ र सखी भन्नका लागि यो सबै कुराहरू तिमी डराउनु पर्छ, सक्दिनँ भनेर बसिदेऊ न, तिमीलाई समाउनु पक्रिन सक्दिनँ, तिमीलाई बाँध्न सक्दिनँ भनेर बसी त देऊ, एकचोटि रोइ त देऊ, ऊ आफै आएर ए बाँधिहालेँ नि म भनेर देखाइ नै हाल्छन् नि। त्यहाँ उसमा यो गाथा, यो भगवानको लीलाको अनुभव गर्दाखेरि पत्तुडै अडियवर केलियवन पिररखल कलिय अलिय वित्तहन भनेर षट्कोप सूरीको गाथामा उरविडै आपोन्डु यत्तिरम उरलिनोड इनैन्दिरुन्द एङ्गिय एलिवे, त्यो गाथामा उरैबिडै भगवानले बाँध्नु पनि कहाँ बाँध्नुभयो भनेर लेख्नु भएको छ थाहा छ? छातीतिर भनेर भन्नुभएको छ, छातीतिर बाँध्नुभयो अरे। उरै, उरै भनेको उरै मार्बा, उरै भनेको छाती, उर उर उरस भन्छौँ नि हामी, उरै बिडै, इडै भनेको मध्यमा, उरको मध्यमा बाँध्नुभयो डोरी भनेर भन्नुभएको छ षटकोप सूरीले। उहाँले त्यो देख्नुभयो हजुर, उहाँले त्यो देख्नुभयो, त्यो छातीमा बाँध्यो हो र के नि के?
दामोदर।
अब यसको दामोदर हो नि, उदरमा बाँधेको हो नि, त्यही नै हो नि। अनि उरै बिडै छातीमा बाँध्नुभयो भनेर आलवारले अनुभव गरेर मूर्छित हुनुभयो त। अन्त यो अर्थ कसले बताउने? यो अर्थ कसले बताउने हो? आलवारको अनुभवलाई कसले बताउने? नम्बिल्लैले रावण स्वामीजीले बाहेक अरू कसले कसैले बताउन सक्छ? रावण स्वामीजीले के भन्नुभएको छ? भगवान बाँधिँदाखेरि उरस्थल बाँधियो भनेको उरस्थल बाँधियो भने होइन, उरस्थल कि अधिदेवता बाँधी भन्न खोजेको। महालक्ष्मी प्रभु हजुर बाँधिने भए म चाहिँ नि मुक्त भएर बस्न सक्छु र म पनि बाँधिन्छु भनेर पेटमा झर्नुपर्छ लक्ष्मीजी। भगवान र लक्ष्मी दुईटालाई मिलाएर बाँधिदिनु भयो अरे। छोरा सबैका बसमा हुन्छन्, बुहारीलाई बसमा राख्न सकिँदैन। यहाँ यशोदाले छोरालाई पनि कन्ट्रोलमा राखिछिन्, बुहारीलाई पनि कन्ट्रोलमा राखिछिन्। आचार्यहरूको व्याख्या, बाँध्दाखेरि छोरा मात्र बाँधिएन छ, महालक्ष्मी पनि हजुर बाँधिने भए त म पनि बाँधिदिन्छु भनेर वक्षस्थलबाट उरसबाट झरेर तल आउनुभयो, उदरमा रहेर बाँधिनु भयो। त्यसकारण आलवारको अनुभव के, ओहो हजुरको उदर मात्र बाँधिएको होइन, छाती नै बाँधियो भनेको छाती कि रानी नै बाँधिन् भन्न खोजेको अरे। त्यो देखेपछि मूर्छित हुनुभयो उहाँ। अब दामोदर नै यस्ता दामोदरलाई तुयो माई बन्धुनाम, हामी शुद्ध भएर आउनुपर्छ नि नानी। शुद्ध भएर आएर के गर्नुपर्छ? तुयो माई बन्द आएर वन्दनाम गएर कि आएर प्लानिङ हुँदैछ अहिले। अब ध्यान दिनु, यहाँ प्लानिङ हुँदैछ। कृष्ण कहाँ जाने, कृष्ण गएर ढोल लिने, उसलाई अगाडि लाउने, यमुनामा गएर ढोल बजाउने, उफ्रिने, नाच्ने, स्नान गर्ने, आउने, त्यही नै हो यिनीहरूको व्रत। यिनीहरूको व्रतमा अर्थ केही अनुष्ठान कर्मानुष्ठान त छैन। त्यहाँ जाने, ढोल बजाउने, के के नाम फलाक्ने, अब के के हो मन्त्र, उनीहरूको आफ्नै मन्त्र, भाषाको मन्त्र, यमुनामा चोपल लिने, आउने, त्यही नै हो नि व्रत। साथमा को हुन्छ? कृष्ण। कृष्ण ए कहाँ भगवान, साथमा कृष्ण।
गोठालो, गोठालो।
भगवान भन्दाखेरि रिसाउनुहुन्छ अरे सिरुपेर, त्यो त अत्यन्त अल्प नाम हो भगवान भन्ने नाम, नारायण भन्नु हुँदैन। त्यसरी कृष्णसँग जाने भनेर मनमा छ। अब जाने कि आउने त? हामी शुद्ध भएर आयौँ भने भन्दै हुनुहुन्छ, तुजो माई वन्दनाम, शुद्ध भएर आयौँ भने। अब यहाँ भन्नुपर्ने के हो? शुद्ध भएर गयौँ भने भन्नुपर्ने नि। शुद्ध भएर कृष्ण कहाँ गयौँ भने, शुद्ध भएर आयौँ भनेको अर्थ के हो? त्यो होइन, अर्थ के हो? ध्यान दिनु, राम्रोसँग ध्यान दिनु। यी गोपीहरूको मन, यी गोपीहरूको प्राण कृष्णमा नै छ। कृष्णमा नै भएको हुनाले के भन्छन्? शरीर र यी इन्द्रियहरू नजानी हो, आत्मा, मन, प्राण कृष्ण भएकै ठाउँमा भएको हुनाले यी शरीर र प्राण चाहिँ आउँछन्, जाने होइन। आफू कहाँ हुनुहुन्छ? आफू कृष्णसँगै हुनुहुन्छ। आफ्नो मन, आफ्नो प्राण, आफ्नो आत्मा कहाँ छ? कृष्णलाई आत्मस्वरूप भनेर जानेको हुनाले, हिजै भनियो नि, कृष्णलाई आत्मस्वरूप भनेर जानेको हुनाले आत्मा सबैभन्दा सन्निकृष्ट वस्तु नै के हो? सन्निकृष्ट भनेको नजिक, सबैभन्दा नजिकको वस्तु के हो? आत्माभन्दा नजिकको वस्तु केही छैन नि। त्यहाँ आउने हो, त्यहाँ जाने होइन।
मरिहाल्यो,
त्यहाँ त आउने हो, त्यहाँ आत्माभन्दा परतिर गयो भने त सिद्धिको नि, त्यो मरण भइगयो नि। आत्माको नजिक नै आउने हो। त्यस कारणले के भन्नुभयो? आउने भन्नु पर्यो। कसरी आउने? शुद्ध भएर। शुद्ध भएर आउने भनेको के हो? शुद्ध भएर आउने भनेको के हो? चोखिएर, तिलक लगाएर, मन्त्र जप गरेर आउने भनेको होइन। शुद्ध भएर आउने भनेको के हो? हामीमा काम, क्रोध, लोभ, मोह जति छन् नि, यी सबै फालेर आउने भने नि होइन अरे, यी सबै लिएर जाउने, यही हो हाम्रो शुद्धि। यो हामीले छोड्दैन होइन, छोड्ने होइन।
छुट्दैन।
यो देखेपछि कृष्ण खुसी भइदिन्छ अरे, आहा कति काम क्रोधका साथ आयो नि। हो, यो हाँस्ने के हो?
अब
उसमा अष्टपदीमा एउटा कथा आउँछ हो। अष्टपदीमा जयदेव कविले लेखेको नि अष्टपदी, जगन्नाथ मन्दिरमा जहिले गाउँछन् बेलुका राति भगवानको शयन हुँदाखेरि त्यही गाउँछन्, अष्टपदी गाउँछन् जगन्नाथ भगवानको। अस्ति गएको 2 वर्ष अगाडि जाँदा त्यो अष्टपदी गाउने बेलामै पुगेको थिएँ। हजुर, त्यहाँ के भन्छ, एउटा गाथा आउँछ, जयदेव कविले लेख्नुभयो राधासँग, तव चरण दण्डनम मम शिरसि मण्डनम प्रिये चारुशीले देही, के हो पदमानमत्युदारम भनेर छ त्यहाँ अष्टपदी त्यो आउँछ। त्यहाँ लेख्दा लेख्दै के भन्नु, तेल लगाएर, जिउभरि तेल लगाएर लेख्नु भएछ जयदेव कविले। बिहान उठ्ने बित्तिकै मनमा आयो, अष्टपदी आफै फुर्यो, उहाँले तुरन्त लेख्नुभयो, तेल चुहिएछ, अनि यो चाहिँ हुँदैन भनेर काटिदिनु भयो उहाँले। यस्तो लेख्नु हुँदैन थियो। के लेख्नु भएको थियो? ए राधे, तिमी मसँग धेरै भाव नलिउ न, मैले अपराध गरिनँ भन न, तिमीलाई छोडेर अन्त अन्त गोपीहरूको पछि पछि लागि भनेर नभन्ठान न, म तिम्रो चरण नै मेरो शिरको लागि मण्डन हो, तिम्रो चरण दण्डन मेरो शिरको लागि के हो मण्डन। मलाई लात्तै लात्तैले टाउका हान भनेर भगवान्ले भन्नुभएको, भगवान्ले प्रार्थना गर्नुभएको लेख्नुभयो। यस्तो हुँदैन, यस्तो लेख्नु हुँदैन। भगवान्को चरण शिरमा राधा दिदीले लात्ता दिनुहुन्छ र कहिले दिनुहुन्न। राधाजीको र भगवानको हृदयको विपरीत हुन्छ यस्तो कवि लेख्नु, कविता यस्तो जे पाए त्यही लेख्नुहुन्न भनेर जयदेव कवि स्नान गर्न जानुभयो। स्नान गरेर आउँदाखेरि आफूले सबै त्यो चुरा चुरा परेर काटेर फालिसकेको त्यो जुन भुर्जपत्र हो, भुर्जपत्र आउँदाखेरि त्यही छ। मैले सबै फालेर गएको थिएँ नि पद्मावतीमाको आमाजीको नाम पद्मा, मैले त सबै फालेको थिएँ, यो फेरि के हो, कसले तैँले लेखा होस्। ल के भने बक्सा हजुरले लेखेर गयो नि त, हेर्नु हजुरको तेल झरेको त्यहाँ अझ छ तेलको भनेर भन्नु पर्यो लक्ष्मी आमाले। जगन्नाथ भगवान आफै आएर त्यहाँदेखि लेखेको सही हो भनेर लेखेर जानुभएको रहेछ त्यहाँ। त्यो भनेपछि के भगवान भक्तको चरण दण्ड भगवानको लागि शिरमा के हुँदो रहेछ? अब तुरन्त हामीले आफूलाई त्यहाँ राख्नुहुन्न नि राधाजीको ठाउँमा, हाम्रो फेरि त्यस्तो अति माथि पुग्ने बानी छ, हुँदै हुँदैन त्यो। हामीले त भन्ठान्ने होइन, हामीले कसैलाई जे महानहरूले भनिदिनु भयो त्यहाँबाट स्टप गर्ने, उहाँहरूले जे अनुसन्धान गर्ने हो त्यही हामीले अनुसन्धान गर्ने, हामीले त अतिरिक्त अनुसन्धान गर्न नि हामीले जानेको छैन। एक नम्बरमा हामी परम मूर्ख हौँ भनेर जान्नु पर्यो, केही नै थाहा छैन भनेर। त्यही भएर हामीले अतिरिक्त यी सबै अनुभवहरूलाई उहाँहरूको अनुभव त्यति हामीले गर्ने हो, उहाँहरूले यसरी अनुभव गरेर हामीले आफूले अन्य अनुकरण गर्नु हुँदैन। अब यहाँ भन्न खोजेको के त भगवान आफ्ना भक्तको लागि उहाँहरूको चरणलाई पनि आफ्नो शिरमा लिन भगवान तयार हुनुहुन्छ। अष्टपदी,
जयदेव।
हजुर जयदेवको अष्टपदी। अब यहाँ भगवानलाई शुद्धि चाहियो त तिम्रो क्रोध भन्नुहुन्छ अरे, के भन्नुहुन्छ अरे? आहा तिम्रो क्रोध, क्रोधदेखि बच्नु, क्रोधलाई पन्छाउन खोज्नु पर्यो भगवानले, आफ्नो भक्तको क्रोधलाई पन्छाउन खोज्नुभयो। क्रोधको जुन कार्य हो, क्रोधको कारणले हुने के हो? पिट्ने, गाली गर्ने, त्यो सबै देऊ न मेरो शिरमा मण्डन हुन्छ भनेर भगवानले भन्नुभयो। भनेपछि भक्तको क्रोधलाई भगवानले पन्छाउन खोज्नु भएन, भक्तको कामलाई पन्छाउन खोज्नुहुन्न। गोप्य कामात, त्यो गोपीहरूको काम पुरुषार्थकै कारणले भगवानले के भन्नुभएको छ गोपीहरूलाई, म विबुधायुषा पिवह, तिमीहरूसँग म देवताको आयु लिएर तिमीहरूको सेवा गरेँ भने पनि उऋण हुन सक्दिनँ नि गोपी हो भनेर भन्नुभयो। किन? केलाई देखेर? गोपीहरूको गुणलाई देखेर होइन, गोपीहरूको त्यो कामलाई देखेर। त्यसै काम क्रोध लोभ इत्यादि संसारमा हुँदा मात्रै, संसारतिर लगाउँदा मात्रै यी दोष हुन्। यी भगवानतिर लाग्ने बित्तिकै यी के हुन्छन्? यी गुण हुन्छन्। ए सखी, तिमी काम क्रोध लोभ सबै छ, त्यसले मन हाम्रो दूषित भएको छ भनेर नभन्ठान। तिमी हामी शुद्ध भएर जाउँ। उसका शुद्ध भएर जाने भने के अरे? जस्तो छौँ त्यसै भएर जाउँ, जस्तो छौँ त्यस्तै भएर छौँ भनेर हामीले चाहिँ अब भोलिदेखि नुहाउँदै ननुहाइकन आउँ भन्न खोजे होइन, त्यो भन्न खोजे होइन। शुद्ध भएकाले अशुद्ध हुनु पर्दैन, अशुद्ध भएकाले शुद्ध हुनु पर्दैन। जो जुन अवस्थामा छ त्यही अवस्थामा गएदेखि नै के हो, उसको शुद्धि त्यही हो, त्यो आत्मस्वरूपको शुद्धि नै त्यही हो। अतिरिक्त योग्यता सम्पादन गर्छु भने कि अशुद्ध आइगयो, अतिरिक्त योग्यता ल्याउँछु भन्ने बित्तिकै अशुद्धि आइगयो। म जस्तो छु त्यस्तै नै भगवानको योग्य छु भनेर भन्ठानु। करेला जस्तो छ त्यस्तै नै लिने हो, करेलालाई मिठो बनाउने हो र मिठो खाने सानो सानो चिनी खायो भइगयो नि, त्यो सिधै सिद्धिको नि।
मिठो हाल्यो भने त।
जुन जे वस्तु जस्तो छ त्यस्तै नै अनुकूल भए जस्तै भगवानलाई त्यसरी नै भगवानले स्वीकार गर्नुहुन्छ। तु यो माई बन्धु नाम तु मलर तु वित्तोडु, अत्यन्त विशुद्ध पुष्प भगवानलाई समर्पण गर्यौँ भने, भगवानमाथि छर्यौँ भने अरे माला बनाएर केशवाय नमः भनेर हातमा लिएर चोरी औँला, यो कान्छी औँलाको स्पर्श नगरिकन साइली औँला र माइली औँलाले मात्रै उठाएर भगवानको चरणमा समर्पण गर्नु। आगम शास्त्रमा भने जस्तै अनुसार अर्चना गर्नु परेन, माला बनाएर लगाइदिनु परेन, दुईटै हातमा समातेर यसरी छर्दै भयो अरे। तु मलर तु तोड्दु, त्यो फालेर, तुबी भनेको छरेर, त्यो पुष्पहरूलाई भगवानमाथि छरेर अनि उसलाई नमस्कार गर्यौँ भने झर्नु नै नमस्कार हो। कस्ता पुष्प? शुद्ध पुष्प अरे। शुद्ध पुष्प भनेका चाहिँ के नि? शुद्ध पुष्प भनेका के? शुद्ध होइन, शुद्ध पुष्प भनेको यो पुष्प समर्पण गर्नाले हाम्रो अनिखेरि केही लाभ हुन्छ कि भयत्र भगवानको पुष्प लगाएर केही परिवारमा अनुकूल हुन्छ कि अनिष्ट जान्छ कि परिवारमा, छोरीको भिसा लाग्छ कि, बुहारी गतिलो आउँछ कि, ज्वाइँ गतिलो आउँछ कि, छोरा राम्रो आउँछ कि, यी सबै मनमा नराखिकन पुष्प समर्पण गर्नु नै परम पुरुषार्थ हो।
छोरीको भिसा लाग्छ कि?
भगवानलाई फुल दिनु नै के हो? त्योभन्दा ठुलो पुरुषार्थै छैन भन्ने मनमा राखेर अब अब यसमा अर्को रहस्य चाहिँ मैले बिर्सेँ भने सम्झाउनु है, यसले एकछिन सक्ने बेला पुष्प समर्पण गर्ने कुरामा चाहिँ है त जानकी आमाले सम्झाउनुहुन्छ, जहिले पुष्प ल्याउनुहुन्छ। तु मलर तु वित्तोडु वाइनाल पाडी, एउटा कुरा दुईटा भन्नुभयो गोदा आमाजीले। त्यस्ता भगवानको सन्निधिमा हामी शुद्ध भएर गएर पुष्प छर्यौँ भने, अनि वाइनाल पाडी मुखले उसको कीर्ति गायौँ भने, मुखले गायौँ भने, पाडी मनत्तिनाल चिन्तिक्क र मनले ध्यान गऱ्यौँ भने के गर्ने रे? पुष्प फार्ने, मुखले गाउने, मनले उसको सिन्दिक्क चिन्ता गर्ने, चिन्तन गर्ने, मनत्तिनाल चिन्तिक्क सिन्दिक्क। त्यो गर्यो भने के हुन्छ सखी? तिमी डराएकी थियौ नि पाप छ पाप छ भनेर, पो यपीडयुङ, पछाडि हाम्रो जति पनि पापहरू थिए भगवानको सन्निधि, पाप र पुण्य भनेको के हो? पाप र पुण्य भनेको के हो? पाप र पुण्य हामीले देख्न सक्दैनौँ, थाहा हुँदैन। कसरी थाहा हुन्छ भन्दाखेरि फलले थाहा हुन्छ। परिवारमा सबै अनुकूल छन्, घर राम्रो बनेको छ, घरमा सुख शान्ति सबै छ, छोराहरूले भनेका मान्छन्, पितामाता अत्यन्त अनुकूल छन्, आफूले सेवा गर्नु परेको छैन, आफ्नो काम आफै गर्नुहुन्छ, पत्नी पति अत्यन्त अनुकूल छन्, घरमा पैसाको कमी छैन, कोही भागवतहरू आउनुभयो भने जति पनि दिन सकिन्छ, जसले जहाँ चन्दा मागे पनि अलिकति कम गर्नुपर्ने हो किन कहिले सोच्नु परेको छैन, त्यसरी घरमा आम्दानी छ, त्यो चाहिँ पुण्य हो कि भन्दा त्यसको नाम पुण्य होइन, त्यो त कर्मफल हो। पुण्य भनेर यहाँ के भन्नुभएको गोदा माझीले भन्दा, जुन एउटा गुणको कारणले गर्दा हाम्रो मनमा भगवान प्रतिको प्रेम बढ्छ, मन्दिर जाउँ मन्दिर जाउँ मन्दिर जाउँ, सेवा गरौँ सेवा गरौँ सेवा गरौँ, त्यो सेवा नगरी बस्नै सकिँदैन, खालि मन्दिरै कुदौँ मन्दिरै कुदौँ भनेर भगवानसँगको सामिप्यलाई गराउँछ भनेदेखि पुण्य छ, भगवानसँग परै राखिदिन्छ भनेदेखि पाप छ।
हो।
त्यति भएन नि, लिमिटमा जाने हो नि मन्दिर, के अरे लिमिटमा जाने हो, यतिखेर जाने हो, यतिखेर तुरुन्त फर्किने हो, यो मौकामा बर्थडे भयो भने जाने हो, एनिभर्सरीको दिन, एनिभर्सरीमा के गर्छ अरे, एनिभर्सरीको दिन पनि मन्दिर नगएर आफै दुला दुलै भनेर नाच्छन्, त्यति पनि भनेर लिमिटमा जसरी भगवानको मन्दिरबाट, भगवानको सन्निधिबाट, आचार्यहरूको सन्निधिबाट हामीलाई रोक्छ भनेदेखि त्यो पाप हो। त्यहाँ जानको लागि प्रेरित गर्छ मनलाई भनेदेखि त्यसको नाम के हो? पुण्य हो। त्यही हो। हाम्रो पुराना पापहरू जति पनि छन् ती सबै के हुन्छ? पो या पीडायुम, हामीले पूर्वमा गरेका अपराधहरू जति छन् ती सबै के हुन्छन्? ती पनि एक। पुहुतरुवानिन्द्रनवम, त्यसपछि त्यो यहाँ त नेपालमा त त्यस्तो छैन होला, मद्रासमा बस चढ्दाखेरि आफ्नो अनुभव नि, बस चढ्दाखेरि भूतपुरी जानलाई बस चढ्नु पर्थ्यो है, त्यो बस चढ्दाखेरि बस आउने बित्तिकै सबैभन्दा पहिले मै चढ्छु भनेर हुत्तेर चढिएछ भने चढिएछ, होइन भने चढ्न सकिँदैन त्यो बस। त्यसरी मान्छे चढेर बस यस्तो हुँदैन, यस्तो हुन्छ नि, यसरी जान्छ त्यो बस, देख्नुभयो होला नि कतै, त्यस्तो भिड हुन्छ त्यहाँ। त्यसै गरी पापहरू पनि त्यसरी हामी ढुकेको हामीलाई ढुकेर बसिरहेको, कतिखेर चाहिँ छिरौँ भनेर पापहरू बसिरहेको छ अरे, अनन्त पापहरू, हामी केही न केही अपराध गरिहाल्छौँ, भित्र घुसिहालौँ भनेर पापहरू त्यसरी रेडी भएर बसिरहेछन्। पुहु पुहु तरुवान, पुहु भनेको छिर्नका लागि रेडी भएर बसिरहेछन् पापहरू। पुहु तरुवान इन्द्रनवम, ती पापहरू छिर्न नपाउनु होइन, ती पाप गएका हामीले पहिला पूर्वमा गरेका भित्र बसेका पापहरू र बाहिर हाम्रो वरिपरि घेरिरहेका पापहरू, कहिले छिरौँ कहिले छिरौँ कहिले छिरौँ भनेर भित्र बसेका र बाहिर भएका सारा पापहरू, यो भन्ने बित्तिकै आउने पापहरू र गरेका पापहरू, त्यही त हो। भविष्यका पाप र भूतकालका पाप भन्ने बित्तिकै वर्तमानका पाप पनि जोडियो। अब यहाँ वान र थ्री भन्ने बित्तिकै टू त आइगयो नि, होइन र? यी सबै के हुन्छन्? पुहुतरवान इन्द्रवम तीनिल तुसागम, ती पाप पनि पाप हुन् र जस्तो लाग्छ अरे। आगोमा कपास भस्म भए जस्तो, ती भनेको आगो, तीनिल भनेको आगोमा, तुस, तुस भनेको कपास, कपास हुन्छ, आगा राखा कपास सरी हुन्छन्। त्यो भनेको के हो? आगा कपास बलिसकेपछि त्यो कपास थियो कि त्यो झारपात थियो कि त्यो दाउरा थियो कि हुन्छ, थाहा हुन्छ? त्यो थाहा हुँदैन नि। हो, हाम्रा पनि पाप त्यस्तै हुन्छन्। यहाँ पूर्वमा पाप थियो कि पुण्यै भस्म भएको हो कि के भस्म भएकै थाहा नहुने गरी भगवान्ले पनि थाहा पाउनुहुन्छ अरे, पाप गरेको थियो अरे यसले भनेर सोध्नुहुन्छ अरे, अरू कसैले सोध्न आयो भने, किन देखिँदैन। तिनिल तुसागुम, के गर्यो भने, के गर्यो भने, के गर्यो भने त्यस्तो हुन्छ भन्दाखेरि पुष्प समर्पण गरे, मुखले उसको नाम गाए, मनले उसको चिन्तन गरे भनेर भन्नुभयो गोदा माझीले। गोदा माझीको अवतारको प्रयोजन बताउँदै हुनुहुन्छ गोदा माझीले। यो गाथा अति महत्त्वपूर्ण गाथा, स्वामीजीले महामहत्त्वपूर्ण गाथा भन्नुभयो नि, यसमा गोदा माझीको आफ्नो अवतारको प्रयोजन पनि छ। भगवानले वराह अवतार लिनुभयो।
भूमि देवीको उद्धार गर्नुभयो, गर्नुभयो कि गर्नु भएन भूमि देवीको उद्धार? भूमि देवीको उद्धार आफ्नो के मारे डाँडामा राखेर भगवानले गरेपछि भूमि देवीले भगवानसँग प्रार्थना गर्नुभएको छ, प्रभु हजुरले मेरो उद्धार गर्नुभयो, हजुर आएर मेरो उद्धार हुने थियो र? हजुर नआए नि मेरो त उद्धारै थियो नि। प्रलय जलभित्र रहँदाखेरि चाहिँ म डुबेकी हुँ र अरू मान्छे अरू जीव भन्ठान्नु भयो मलाई, आफ्नो इच्छाले आफ्नो सङ्कल्पले गएकी हुँ म त, मेरो उद्धार गर्नु पर्ने थिएन, हजुरले यत्रो वराह अवतार लिएर मलाई उठाउनु भयो, मलाई उठाउनु पर्दैन, मेरा सन्तानहरूलाई हजुरले उठाइदिनुपर्छ। यसै गरी जसरी मैले केही प्रयत्न नगरिकन हिरण्याक्षको वशमा परेर डुबेकी मलाई हिरण्याक्षको वध गरेर हजुरले मलाई उठाउनु भयो, त्यसै गरी आसुरी वृत्तिहरूको वशमा परेर भवसागर भन्ने समुद्रमा डुबेका यी जीवहरूलाई पनि हजुरले यसै गरी उठाउनुपर्छ मलाई उठाए जसरी। हिरण्याक्षको ठाउँमा हाम्रा आसुरी वृत्तिहरू छन्, त्यही गोपी डराएका काम क्रोध लोभ मोह यी सबै हिरण्याक्ष हुन्, त्यसको जालमा हामी फसेका छौँ, भवसागरमा डुबेका छौँ। भूमिदेवीलाई उठाए जसै गरी भूमिदेवीको प्रार्थना बिना भगवानले उठाउनु भयो, भूमिदेवीले उठा नभनिकन भगवानले उठाउनु भयो, त्यसै गरी मेरा भक्तहरू मेरा सन्तानलाई पनि हजुरले उठाइदिनुपर्छ भनेर भूमिदेवीले प्रार्थना गर्नुभएको थियो। वराह पुराणमा भगवानले के भन्नुभयो भूमिदेवीलाई? तथास्तु भूमि, तर एउटा कुरो के, तिम्रो सम्झना तिनीहरूले मलाई गराउनु पर्छ भन्नुभयो। के गराउनु पर्छ अरे? तिम्रो सम्झना गराउनु पर्छ। तिम्रो भगवानको भूमिको सम्झना कसरी गराउने त भगवानलाई भन्दा, भूमिको सबैभन्दा उत्कृष्ट स्वरूप के हो? माटो। के हो भूमिको सबैभन्दा? काठ, ढुङ्गो। के हो भूमिको सबैभन्दा उत्कृष्ट स्वरूप? ढुङ्गो, फलफुल, धान, पुष्प हो रे, पुष्प। के हो भूमिको सबैभन्दा उत्कृष्ट रूप के हो? फुल, पुष्प हो। त्यही भएर त्यसको नामै के हो? कुसुम। के हो? कुसुम शब्दको अर्थ के हो थाहा छ? कु भनेको भूमि, भूमिको एउटा नाम के हो? कु। सुम भनेको सार, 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 सारभूत, भूमिको सारभूत वस्तुको भएको हुनाले त्यसको नाम के हो? कुसुम। कुसुम। त्यो भूमिको सबैभन्दा सारभूत वस्तु के हो? त्यसमा सुगन्ध छ, सबै छ नि त्यसमा, त्यसमा सौन्दर्य छ, कान्ति छ। हो, त्यो पुष्प लिएर गएर भगवानको अगाडि राखिदिँदाखेरि हामीले भूमिदेवीको स्मरण गराउँ नगराउँ, भगवानलाई फुल देख्ने बित्तिकै के हुन्छ? भूमिदेवीको स्मरण आउँछ। आहा भूमि कति राम्री छौ भने जस्तो लाग्छ भगवानलाई। आहा भूमि तिमी कति सुगन्धित छौ, कस्तो सुगन्ध छ तिमीमा, कस्तोबाट निक्ले, हिलोबाट निक्लेर कमल जस्तो बनेकी छौ तिमी, तिमीलाई किचडले छोएको छैन, कस्तो कान्ति छ, निरस रुखबाट निक्लेर सरस कस्तो कान्तिमती तिमी बनेकी छौ भनेर भगवान भूमि देवीको गुण गाउन थाल्नुहुन्छ त्यो पुष्प देख्ने बित्तिकै। त्यसकारण वराह भगवानले के भन्नुभयो? जसले मलाई तिम्रो सार स्वरूप पुष्प समर्पण गर्छ भूमि, भूमिदेवीले प्रार्थना गर्नु पनि मेरा सन्तानलाई उनीहरूले प्रार्थना नगरे पनि, उनीहरूको इच्छा नभए पनि हजुरले उद्धार गर्नुपर्छ भनेर प्रार्थना गर्नु पनि भूमिदेवीले वराह पुराणमा भगवानले भूमिदेवीलाई वर दिनुभयो, हे भूमि, जसले मलाई तिमीलाई सम्झेर यी पुष्प समर्पण गर्छन्, जसले स्तुति गाउँछन्, तिम्रो र मेरो स्तुति गाउँछन्, म उनीहरूको अवश्य उद्धार गर्छु भनेर भगवानले वर दिएको हुनाले भगवानले वर दिनुभयो। कुरा बिर्से सबैले, बुझाउनु परेन, आएर उपदेश गरेर लाग्दैन। गोदामाजी आफै जन्मेर अन्नवयल पुदुवै आண்டாள் அரங்கற்கு பன்னி திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தால் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு। नाथमुनि स्वामीजीको गाथा हो यो। अन्नवयल पुदुवै, अन्नवयल भने हंसहरू सञ्चार गर्ने खेत भएका दिव्य श्रीविल्लीपुत्तुर नगरमा जन्मिनु भएकी गोदाजी। अब ध्यान दिनुहोस्, श्रीविल्लीपुत्तुर कस्तो छ भनेर नाथमुनि भन्दै हुनुहुन्छ। श्रीविल्लीपुत्तुर कस्तो छ भन्दा हाँसहरू हिँड्छन् श्रीविल्लीपुत्तुरमा। हाँस भनेका के हुन्? सत असत विवेक गर्न जान्ने, जड र चेतनलाई अलग अलग गर्न जान्ने, नीर र क्षीर, दुध र पानीलाई छुट्याउन सक्ने, ती त हुन् हंस भनेका। श्रीविल्लीपुत्तुरको रोडमा, त्यो त रोडमा हेर्दा को आयो? माग्ने आयो। तर अब को आयो हेर त, अफिस जाने मान्छे आयो। अब को आयो? बच्चाहरू स्कुल जान थाले। त्यही भन्छौँ नि हामी हाम्रो रोडमा हेर्दाखेरि, श्रीविल्लीपुत्तुरको रोडमा हेर्दा को को आयो हेर त भन्दा ए यो महात्मा, यी परमहंस आउनुभयो, यी महाभागवत आउनुभयो, यी परम वैष्णव आउनुभयो, सबै त्यस्ता छन्। रोडमा हिँड्ने मान्छे त्यस्ता छन् त्यहाँ। भनेदेखि त्यहाँकी महारानी बनेर बस्नुभएको गोदामाजी कस्तो हुनुहुन्छ होला?
अन्नवयल पुदवै आण्डाल अरङ्गर्क पन्नित रूपावै, अरङ्गर्क रङ्गनाथ भगवानको लागि पन्नित रूपावै, सारा शास्त्र रहस्यलाई निचोडी निचोडी राख्नुभएको यो तिरुप्पावै ग्रन्थको जुन एउटा गाथाको माला बनाएर भगवानलाई दिनुभयो। त्यति मात्रै दिनुभयो भने अर्को के दिनुभयो? पुमालाई विष्णुचित्त स्वामीजीले गाँच्नु भएको पुष्पमालालाई आफै पहिरेर पनि दिनुभयो नि गोदामाजीले। पुष्प समर्पण गर्नु जस्तो भगवानको ठुलो कैङ्कर्य केही होइन। त्यही भएर पुष्प समर्पण गर सबैजनाले र भगवानको स्तुति गाओ। हामीलाई त आउँदैन, आउँदैन भन्नु पर्दैन, म गाइदिन्छु यसैलाई दोहोऱ्याओ, म गाइदिन्छु यसैलाई तिमीहरू दोहोऱ्याओ। पुष्प समर्पण गर, पुष्प समर्पण गर्न आउँदैन पनि भन्नु पर्दैन, फुल लगेर भगवानमाथि फालिदेऊ, तोबी तोड्दो। अनि तिरुपावे आउँदैन भन्नु पर्दैन अरे, तिरुपावे गाइदियो। तिरुपावे पनि आएन भने के हुन्छ अरे? वैयम समपदम भम्बु, अस्ति भनियो नि अस्ति, तिरुपावे केही आएन भने चित्तन चिरुकाले मात्रै भयो नि गाइदियो। यति गरेदेखि के हुन्छ? वराह भगवानले के भन्नुभएको छ? उनीहरूलाई अन्तिम समयमा म स्मरण गर्छु भन्नुभएको छ। अन्तिम स्मृति चाहियो नि मर्ने बेला, अन्तिम स्मरण राम्रो भएन अर्को गति राम्रो हुने हो। अन्तिम स्मरण गर्ने को त? त भगवान। हामीले गरिरहनु परेन। के गर्नु पर्यो जीवनभरि? भगवानलाई पुष्प कैङ्कर्य गर्नु पर्यो, भगवानलाई गीत कैङ्कर्य, भगवानको सन्निधिमा आएर गाथा गाउनु पर्यो, तिरुपावे गाउनु पर्यो। त्यो बताउनु भयो गोदामाजीले यो पाँचौं गाथामा आफ्नो अवतारको रहस्यलाई प्रकट गर्दै हुनुहुन्छ। पाँचौं गाथामा अर्को अवतारको रहस्य आउँछ पछि भनौँ, आउने बेला भनौँ ल, किनभने तिरुपावेको उसमा तनियनमा नीलातुङ्गस्तन गिरितटी भनिसक्यो, अन्नवयल पुदै भनिसक्यो, अर्को एउटा बाँकी छ, त्यो अर्को एउटा पनि भनौँ ल। तिनिल तुषागम के हुन्छ भन्दाखेरि भस्म भएर जान्छ भनेर भन्नुभयो। अब ध्यान दिनु है, गरेका पापहरू भस्म भएर गए, आउने पापहरू पनि भस्म लाग्दै लाग्दैनन्। कस्तो लाग्दैनन्? म त वैष्णव भएँ भनेर पाप गर्न हुँदैनन्। अज्ञात थाहा नै नभइकन गरिएका पापहरू, थाहा नै नभइकन कति पाप गरिन्छन् नि, गरिन्छ कि गरिँदैनन्? बिचरा कोही स्वामीजीले आमाजीले श्रीमनारायण भनेर भन्नुहुन्छ, आफू कुदिरहेको अवस्थामा थाहा नै हुँदैन, भन्नुभयो कि भन्ने सुनिँदैन, आफू अघिन्छ भागवत अपचार भयो नि, त्यहाँ भागवत अपचार भयो कि भएन? हो, त्यो भागवत अपचारबाट अज्ञात बिना ज्ञानको भएको हुनाले भगवान्ले क्षमा गरिदिनुहुन्छ त्यसलाई। ज्ञानले भागवत अपचार भयो भने क्षमा गर्नुहुन्न रे। भीष्म पितामह जस्ता महाभक्त हो कि होइन? परमभक्त थियो नि भीष्म पितामह भगवानका। ती भीष्म पितामहलाई बाणको शैयामा सुताउनु पर्थ्यो भगवानले। ठोक यसलाई अर्जुन ठोक, मार यसलाई, बुढोलाई मार, तैँले मार्छ कि म मार भनेर भगवान उठेर जानुभयो। भन्नुभएको होइन, आफैले ठोक भन्नुभयो, आफैले दण्ड दिनुभयो भगवान्ले भीष्म पितामहलाई। त्यस्ता भक्तलाई किन दण्ड दिएको? भागवत द्रौपदीमाथि गरेको अपचार बिर्सिनु भएको छ र? त्यो अपचारको फल प्राप्त गराइसकेपछि द्रौपदी आउँदाखेरि, द्रौपदी नानी मैले कत्रो पाप गरेँ तिमीमाथि, मलाई माफ गरिदेऊ भन्ने बित्तिकै हजुरले यसो भन्नुहुन्न भनेर द्रौपदीले जुन समयमा भनिन् भगवान्ले मोक्ष प्रदान गर्नुभयो। अनि मात्र मोक्ष प्रदान गर्नुभयो, भक्तिले मोक्ष प्रदान गर्नु भएन। द्रौपदीको क्षमा भएको हुनाले मोक्ष प्रदान गर्नुभयो, सुनेका छौँ नि। त्यो ज्ञात अपराध भयो, ज्ञात अपराध न दण्ड भोग्नु पर्ने रहेछ। अज्ञात अपराध भए दण्ड भोग्नु पर्दैन। भागवत धर्ममा प्राप्त गरिसकेकाले अज्ञात अपराधमा दण्ड भोग्नु पर्दैन। त्यही पोय पिरयम पुखतरुवान हिँड्नु। बाँकी गर्दै गरेका अपराधलाई चाहिँ के गर्ने नि? गर्दै गरेका अपराध चाहिँ कहाँ जान्छन् नि? भइरहेका अपराध, भूतपूर्व अपराध, सञ्चित अपराध नष्ट भएर गए, आउने अपराध लाग्न दिनुहुन्न भगवान्ले। अहिले हामीले गरिरहेका अपराध अब त्यो चाहिँ के गर्ने त भन्दाखेरि त्यसलाई चाहिँ के गर्नुहुन्छ? त्यसलाई के गर्नुहुन्छ अरे भगवान्ले? आफन्त जति जति छन् यिनीहरूका तिनीहरूलाई पुण्य दिनुहुन्छ अरे, योसँग विरोध गर्ने जति जति छन् तिनीहरूलाई पाप दिनुहुन्छ अरे, ल तिमीहरू लियो भनेर तिनीहरूलाई त्यसरी दिनुहुन्छ।
शुद्ध बनाउनु,
तिन तेसागम। त्यसको लागि अब हामीले के गर्ने त? हामीले के गर्ने? अब हामीले गर्नुपर्ने चाहिँ के त भन्दा आफ्नो घरमा अब घरै छैन, सबै सानो सानो चार आना जग्गा चार आना ओगटेर घर बनाएको छ, 3 आना जग्गा 3 आना ओगटेर घर बनाएको छ। कोही कोही अत्यन्त भाग्यशालीहरूले छतमा लगाएर छन् फुल, र मन्दिरमा कुदार लिएर आउँछन्, छतमा फुल लाउने पनि फुर्सद छैन। अब के गर्ने त? फुल ल्याउनु भनेर त भन्नुपर्ने गोदामा चाहिँ अर्का अर्का चोरेर ल्याएको हुँदैन, के गर्ने फुल ल्याउन नसकेदेखि? र गोदामाजीले अन्तिममा भन्नुभयो केही भएन बाबा, फुल ल्याउन नसके केही भएन, चेप्पु त्यति गरे पुग्यो अरे। क्या हो चेप्पु भनेको? भन अरे, भन, फुल ल्याएँ भनेर भन, फुल ल्याउँछु भनेर भन, नल्याए पनि फुल ल्याउँछु भनेर भन, कमसेकम मुखबाट त कमसेकम फुल जस्तै शब्दहरू निकालेर भगवानको स्तुति गाओ।
माया नै मन्न भनेर गाओ भनेर भगवानको पुरा एड्रेस दिएर यस्ता भगवानको हामीले ध्यान गरौँ भने कस्ता भगवान, भगवान कस्तो हुनुहुन्छ? माया नै अत्यन्त आश्चर्यमय चेष्टा गर्ने हुनुहुन्छ। वड मधुरै मैन्दनै, एड्रेस के हो त भगवानको? कुन देशमा रहनुहुन्छ, कुन गाउँमा रहनुहुन्छ? मथुरामा। त्यसपछि त्यो मथुरामा त्यो ल्यान्डमार्क के हो त? तूय पेरुनीर यमुनै तुरैवनै, यमुनाकै तीरमा ल्यान्डमार्क हो त्यो चाहिँ। त्यसपछि अनि घर कुन हो त? कुन घर? आयर कुलत्तिनिल, गोठालाको राजाको घर हो, गोठालाहरूको राजाको, नन्द बाबाको घर हो। उसको नाम के हो त? तायै कुडल विलक्कम शैद दामोदर नै। एड्रेस लेख्नु भएको नि गोदामाजीले क्रमले। हामीले लेख्दा कसरी लेख्छौँ? सुरुमा दामोदर नाम लेख्छौँ अनि एड्रेस लेख्छौँ। गोदामाजी लेख्दाखेरि कसरी लेख्नुहुन्छ? एड्रेस लेखिकन अन्तिममा नाम लेख्नुपर्छ, त्यो भेट्न सजिलो होस् भनेर। त्यस्ता दामोदरलाई अत्यन्त आश्चर्यमय चेष्टा गर्ने प्रभु, त्यो भगवानको आश्चर्यमय चेष्टा मम माया दुरत्यया भनेर भन्नुभयो नि, मामेव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते भनेर भन्नुभयो भगवानले। अब ध्यान दिनुहोस्, यो श्लोकको अर्थ र यो गाथाको अर्थ दुईटै बुझिसक्दाखेरि कसरी अर्थ लाग्छ। सामान्य रूपमा मम माया दुरत्ययाको अर्थ के हो? मेरो मायालाई पार पाउन कसैले सक्दैनन्, पार लाउनै सक्दैनन्, मेरो मायालाई पार लाउनै सक्दैनन्। जसले मेरो शरणागति गरे उनीहरूले चाहिँ यो मायालाई तर्छन् भनेर भन्नुभयो नि, हो कि होइन? त्यही नै हो भन्नुभयो भगवान्ले। त्यति मात्र आश्चर्य, त्यो मात्र अर्थ होइन भगवानको। माया नै भगवान मायावी अति आश्चर्यमय चेष्टा गर्ने भगवान आश्चर्य, यति आश्चर्य, यति आश्चर्य भगवानका लीलाहरू भगवान स्वयंलाई आश्चर्य लाग्छ। मम माया दुरत्यया, माया दुरत्यया ममापि, अब ध्यान दिनु है, माया दुरत्यया, माया के हुन्? पार गर्न कठिन हुन्। कसको लागि पार गर्न कठिन हुन्? मम, मेरो मायालाई मै बुझ्दिनँ अरे, पार गर्न अर्थ नै। माया भनेको आश्चर्य चेष्टा, माया शब्दको अर्थ के हो? आश्चर्य चेष्टा। भगवानका आश्चर्य चेष्टाहरूको पार भगवानले लाउन सक्नुहुन्न। मेरै लागि पनि मेरी माया कस्ती छिन्? पार लाउन गाह्री छिन्। दुरत्यया, यो मायालाई कसले? मेरो शरणागतहरू जो छन् उनीहरूले चाहिँ मायालाई पार लाउँछन्। कसरी पार लगाएको हो? मैले पार लाउन नसक्ने मेरी मायालाई मेरा शरणागतहरूले चाहिँ कसरी पार लाउँछन् हो? भगवानलाई आश्चर्य लागेर भन्दै हुनुहुन्छ अरे त्यो श्लोक। रसमय व्याख्या गर्नुहुन्छ कि आचार्यहरूले। भगवानका आश्चर्य चेष्टाहरूमा एउटा आश्चर्य चेष्टा के भन्दा भगवानका शरणागत भक्तहरूले भगवानकै लागि दुरत्यय मायालाई पनि पार गर्छन्। यी सबै रसमय व्याख्या हो नै। मायाले भगवानलाई स्पर्श पनि गर्दैन, छुनै सक्दैन मायाले भगवानलाई। त्यही भक्तहरूलाई यति माया गर्नुभएको भगवानले पार पाउन नसकिने मायालाई भगवानको प्रपत्ति गर्नेहरूले माया मेताम तरन्ति ते, ती पार गरेर जान्छन्। त्यस्ता त्यहाँ भगवानले के भन्नुभएको छ? मामेव ये प्रपद्यन्ते भन्नुभएको छ, मेरा प्रपत्ति गर्नेहरू भन्नुभएको छ। त्यहाँ भगवानले दैवी सम्पत्तिले युक्त भनेर भन्नुभयो र? भन्नु भएन। किनभने शरणागतिको पहिलो शर्त के हो? शरणागतिको पहिलो शर्त शुद्ध भएर भगवानको सन्निधिमा जानुपर्छ। शुद्ध भएर जाने भनेको के हो? जो जस्तो छ त्यस्तै जाने। शुद्ध हुनु भनेको आफ्नो प्रयत्नको कलङ्क लाग्नु हुँदैन। शरणागतिमा अशुद्धि भनेको के हो? आफ्नो प्रयत्न।
मैले
फेरि है त, शरणागतिको अशुद्धि भनेको के हो? आफ्नो प्रयत्न। आफ्नो प्रयत्न भनेको के हो? शुद्ध हुन्छु, यति जप गर्छु, यति ध्यान गर्छु, यति दान गर्छु, यति त्यत्रो तिलक लगाउँछु, यति हवन गर्छु, यति दान गर्छु, यति तीर्थाटन गर्छु, यी सङ्कल्प, अब म चोखो हुन्छु, अब म यस्तो हुन्छु भनेर मनमा आयो, मैले गरेको प्रयत्नले म शुद्ध हुन्छु, योग्य हुन्छु भन्ने ठान्ने बित्तिकै शरणागतिमा त्यो कलङ्क भयो, त्यो शरणागत भएन।
तिलक लाउँछु।
शुद्ध भएर शरणागति गर्ने हो भने जो जस्तो छ, षोडश अध्यायमा भनेको, सप्तदश अध्यायमा भनेको दैवी सम्पत्ति प्राप्त गर्न गर्नु परेन, आसुरी सम्पत्तिलाई पन्छाउन पनि परेन, जो जस्तो छ त्यस्तै भगवानलाई शरणागति गरेदेखि माया मेताम तरन्ति ते। त्यसकारण ए सखी, तिमी हाम्रा यत्रा पाप छन्। सखीको प्रश्नको त उत्तरै आएन। तर सखीले के राम भगवानको अभिषेक विघ्न आयो त्यसमा भनेर भन्नुभएको थियो नि। रामको अभिषेकमा किन विघ्न आएको त? त्यसको त उत्तर दिनु पर्यो नि।
मेन
राम त्यहाँ पो छ त, रामको अभिषेकमा किन विघ्न आएको त? उसो भएदेखि किन रामलाई अभिषेक भएन? हाम्रो चाहिँ काम सफल हुने उसको शरणागति गर्दैमा, उसको चाहिँ किन नभएको भन्दा उसले कसैको शरणागति गरेन, उसले कसैको शरणागति गरेन, रामले जब हजुर राजा बनिदिनुपर्छ भनेर विभीषणले शरणागति गरे, लङ्काको राज्य हजुरलाई प्रभु हजुर नै राजा हुनुपर्छ भनेर विभीषणले प्रार्थना गरे। भगवानले विभीषण तिमी यहाँको राजा बन, म पनि आफ्नो ठाउँको राजा बनाउला भनेर अनि भगवान आएर राजा बन्नुभयो। त्यसकारण शरणागतहरूको कहिले पनि भगवानकै काम विघ्न आए पनि शरणागतहरूको काममा विघ्न छैन। सुग्रीवलाई राजा बनाउने काममा विघ्न आएन, विभीषणलाई राजा बनाउने काममा विघ्न आएन, शरणागतहरूको काममा कहिले विघ्न आउँदैन भनेर गोदामाजीले अब निर्धक्क भएर आफ्नो आफ्नो घर जाऊ, भोलि बिहानै उठेर व्रत गर्न जाउँ भनेर आफ्नी सखीहरूलाई पठाउनु भयो। श्रीमते रम्यजा मातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात नित्य श्रीर नित्यमङ्गलम।